यौन दुर्बलता भनेको सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यौन सम्बन्धी क्रियाकलापहरू, यौन सम्पर्कको सम्बन्धको क्रियाकलापहरूप्रतिको मान्छेको चाहना नहुनु, अनि गर्न खोजे पनि राम्रोसँग गर्न नसक्नु, अथवा गर्न चाहिँ गर्यो तर चाहिँ दुख्ने, पीडा हुने, घोच्ने होइन, र सन्तुष्टि पनि नहुने होइन। अब लिङ्ग उत्तेजित भएको छ, यौन सम्पर्क गरेको छ, तर उसलाई सन्तुष्टि छैन भने पनि त्यो यौन दुर्बलताको एउटा प्रकार हो। जब मान्छेलाई यौन जीवनमा सन्तुष्टि हुँदैन, परिवारमा सन्तुष्टि हुँदैन, स्वाभाविक रूपमा चाहिँ त्यसले गर्ने अरू थुप्रै दुष्परिणामहरू हुन्छ। यौन दुर्बलतासँग चाहिँ क्रोनिक डिजिजहरू क्या, लामो समयको दीर्घकालसम्मको रोगहरू पनि जोडिन्छ होइन। त्यसैले त्यो समुदायहरूमा जहाँनिर हामीले यौन दुर्बलता धेरै देखेका छौँ, त्यहाँ चाहिँ यो एक खालको दीर्घ रोगहरू होइन, डायबिटिज भएको, चिनीको भन्छौँ नि हामीले, चिनीको रोग भएको, प्रेसरको रोग भएको, क्यान्सरको रोग भएको, अथवा मानसिक समस्याहरू भएको होइन, लामो समयदेखिले चाहिँ मानसिक तनाव भएको, यस्तो खालको समाजहरूमा पनि यौन दुर्बलता चाहिँ बढी देखिएको छ। सुर्तीको प्रयोग यो यौन दुर्बलताको लागि मात्रै होइन, सब अधिकांश धेरै चाहिँ नसर्ने रोगहरूको लागि चाहिँ सुर्तीको प्रयोग चाहिँ कारक तत्त्व हो।
हजुर
सुर्ती र मदिराको मात्रै कुरा होइन कि अरू खानेकुराहरू पनि हेल्दी डाइट हुनु पऱ्यो कि। जस्तो के छ भने फलफुल र हरियो सागसब्जीको मात्रा प्रशस्त भएको खानेकुरा हुनु पऱ्यो होइन। तर हाम्रो अहिलेको डेलिस खानेकुराहरू के छ भने सबै जङ्क फुडहरू छ। जब मोटोपन भयो नि अनि फेरि यौन दुर्बलता हुन्छ। आजभन्दा 10 वर्ष अगाडिको जेनजी र अहिलेको जेनजीमा अहिलेको जेनजीको चाहिँ यौन क्रियाकलापहरू घटेको छ। यौन क्रियाकलापहरू घट्नुको पछाडिको कारण चाहिँ एउटा केटा र केटी अथवा केटा केटा केटी केटी जुन यौन क्रियाकलापै गर्ने खालको उमेर चाहिँ रेगुलर कसैले यौन सम्पर्क गऱ्यो भने म्याक्सिमम् 10 मिनटसम्म, 9-10 मिनटभन्दा माथिको रेकर्ड हुँदैन होइन। तर अब त्यहाँ त रेगुलर यस्तो भिगरस यौन सम्पर्क गरेर 30 मिनटसम्म गरेको देखाउँछ। अनि मान्छेलाई त्यही लाग्छ कि मैले पनि यसै गरी गर्न सक्नु पर्यो, तर गर्न सक्दैन। गर्न नसक्ने भइसकेपछि उसलाई चिन्ता हुने भयो, म चाहिँ कमजोर छु भन्ने चिन्ता हुने भयो होइन। त्यस कारणले यो पोर्नोग्राफी भनेको फिल्म हो। संसारको 99.9% मान्छेहरूले हस्तमैथुन गर्छ होइन। त्यसमध्येको लिङ्ग खेलाएर योनि खेलाएरै गर्नेको कुरा गरे हामीले 99.9% हो। यो हस्तमैथुनले बेफाइदा गर्छ त भन्दाखेरि
यौन दुर्बलतालाई अलिकति कम गर्नको लागि के गर्ने के नगर्ने एउटा त्यस्तो टिप्स छ भने
सिम्पल कुरा।
तपाईँले नेतृत्व गर्नुभएको टिमले यौन दुर्बलता सेक्सुअल डिसफङ्सनको बारेमा नेपालमा अध्ययन गरेको थियो र पहिलोपटक यो किसिमको अध्ययन हो भनेर भन्नुभएको छ होइन। त्यसको थोरै समग्र विषयहरू बताइदिनुहोस् न एकपटक।
बहुत महत्त्वपूर्ण कुरा हो, किनभने नेपालमा मात्रै होइन, धेरैवटा देशमा यस्तो खालको सर्वेक्षणहरू भएको छैन। त्यसको मतलब के छ भने संसारमै अहिलेसम्म पनि यौन यौनिकतालाई हेर्ने दृष्टिकोण, यौन जीवनलाई हेर्ने दृष्टिकोण, यौन जीवनसँगको बारेमा छलफल गर्ने कुराहरू चाहिँ संसारभरि नै अहिले पनि यो अलिकति स्टिगमाटाइज भनौँ न, अलिकति चाहिँ भेदभाव हुने खालको, लाजको विषय, घिनको विषय, यस्तो त कुरा गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ संसारभरि नै छ। अब नेपालमा हामीले चाहिँ खास गरी विश्वविद्यालयको लेभलमा विद्यार्थीहरूले चाहिँ अध्ययन गर्दाखेरि, विभिन्न थिसिसको अध्ययन गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि नेपाली चाहिँ जो अस्पतालमा आउने बिरामीहरू हुन्छन् त्यो बिरामीहरूमा चाहिँ असाध्यै धेरै बिरामीहरूमा चाहिँ यौन दुर्बलता रहेको देखिए। त्यो देखिसके पछाडि हामीलाई के लाग्यो भने यो साँच्चै नै जनसङ्ख्यामै यस्तो छ कि त्यो केही बिरामी भएर आउने मान्छेहरू मात्रै यस्तो हो भन्ने भइसके पछाडि हामीलाई चाहिँ ल त्यसो भए जनसङ्ख्यामै गरौँ, देशभरि नै गरौँ, कस्तो रहेछ त यसको अवस्था भन्ने र त्यो खालको चाहिँ सोच आयो र त्यो अनुसारको हामीले काम गरे हो होइन। अब पहिलो चाहिँ यौन दुर्बलता भनेकै के हो भन्ने कुरा इम्पोर्टेन्ट छ होइन। यौन दुर्बलता भनेको सबैले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ यौन सम्बन्धी क्रियाकलापहरू, यौन सम्पर्कको सम्बन्धको क्रियाकलापहरूप्रतिको मान्छेको चाहना नहुनु, अनि गर्न खोजे पनि राम्रोसँग गर्न नसक्नु, अथवा गर्न चाहिँ गर्यो तर चाहिँ दुख्ने, पीडा हुने, घोच्ने होइन, र सन्तुष्टि पनि नहुने होइन। अब लिङ्ग उत्तेजित भएको छ, यौन सम्पर्क गरेको छ तर उसलाई सन्तुष्टि छैन भने पनि त्यो यौन दुर्बलताको एउटा प्रकार हो। त्यसैले महिला र पुरुषमा अलिकति फरक हुन्छ यसको चाहिँ लक्षण चिन्हहरू भनौँ न। महिलाहरूमा बढी पेनफुल सेक्स भन्छौँ हामीले, र खास गरी यौन सम्पर्क गर्ने बेलामा चाहिँ यौनमा पीडा हुने होइन, र पुरुषहरूमा चाहिँ सन्तुष्टिको कुरा पर्ने। अनि अर्को चाहिँ अराउजल भन्छ, डिजायरै, इच्छा नै कम हुने कि होइन। त यो सबै समग्रलाई हामीले यौन दुर्बलता भनेर भन्ने गर्दछौँ। पुरुषहरूको चाहिँ बढी अब यो लिङ्ग उत्तेजित नहुने कुरालाई चाहिँ हामीले प्रोक्सी इन्डिकेटर भन्छ क्या। त्यो भनेको के भने लिङ्ग उत्तेजित नहुने कुरासँग उसको इच्छाको कुरा, उसको सन्तुष्टिको कुरा पनि जोडिन्छ। त्यस भएको हुनाले चाहिँ लिङ्ग उत्तेजित नहुने कुरालाई इरेक्टाइल डिस्फङ्सन भन्छौँ हामीले, त्यसलाई चाहिँ बढी जोड गरेर कुरा गर्न सकिन्छ। तर इरेक्टाइल डिस्फङ्सन मात्रै होइन, उसले चाहिँ यौन जीवनमा उसले सन्तुष्टि प्राप्त गर्न सकेन भने पनि त्यो यौन दुर्बलता हो।
महिलाहरूमा चाहिँ के के
महिलाहरूमा उसले चाहिँ सन्तुष्टि प्राप्त नगर्ने, यौनको इच्छै नहुने, अथवा यौन सम्पर्क गर्दाखेरि चाहिँ दुख्ने होइन, अनि त्यो यौनको सम्पर्क जुन भइरहेछ त्यसमा चाहिँ सन्तुष्टि पनि प्राप्त नहुने, यी सबै चिजलाई चाहिँ हामीले यौन दुर्बलता भनेर भन्ने गर्दछौँ। र अब पुरुषहरूमा चाहिँ लिङ्ग उत्तेजित नहुने भने जस्तै महिलाहरूमा पनि योनिको जुन चिप्लोपना हुनुपर्ने हो त्यो चिप्लोपना हुँदैन, सुक्खा हुँदै जान्छ कि। अनि त्यो सुक्खा भएपछि त स्वाभाविक रूपमा चाहिँ यदि यौन सम्पर्क गर्यो भने पनि त्यहाँ त दुख्ने हुन्छ, घोच्ने हुन्छ, पोल्ने हुन्छ होइन। त्यसो भएको हुनाले चाहिँ यौनी सुक्खा हुने कुरा पनि सम्बन्धित हुन्छ यौन दुर्बलतासँग।
तपाईँहरूले अध्ययन गरेको चाहिँ 30 वर्षभन्दा माथिका विवाहितहरूमा गर्नुभएको थियो, 34वटा जिल्लामा गर्नुभएको थियो होइन?
यो चाहिँ कस्तो गर्यौँ भने हामीले 34वटा जिल्लाबाट चाहिँ हामीले नमुना सङ्कलन गर्दा
हिमाल पहाड तराई गरेर
देशको प्रतिनिधित्व गर्छ भन्ने हिसाबमा हामीले 34वटा जिल्ला छान्यौँ र त्यसलाई पनि अब सबै खालको प्रकृतिको चाहिँ प्रतिनिधित्व होस् भन्ने हिसाबमा हामीले चाहिँ हिमालको कुरा, पहाडको कुरा, तराईको कुरा पनि हामीले इकोलोजिकल बेल्टलाई पनि हामीले त्यहाँको जनसङ्ख्याको आधारमा, जस्तो हिमालमा त कम जनसङ्ख्या छ, पहाडमा अलिक तर तराईमा धेरै छ भनेपछि तराईका जिल्लाहरू अलिक धेरै छन्, पहाडका धेरै अलिकति थोरै, अनि हिमालको गरेर त्यसरी हिमाल पहाड तराईलाई पनि हामीले समेटेका छौँ भने अनि 7वटा हाम्रो चाहिँ प्रदेशहरू छन्, प्रोभिन्सहरू छन्, त्यो 7वटामा पनि हामीले समेट्ने।
बढी छ,
एउटा प्रदेशबाट कम्तीमा पनि 400वटा डाटा भयो भने चाहिँ त्यसले देशको प्रतिनिधित्व गर्छ होइन। र त्यो 400 भन्ने बित्तिकै 2800 हुन्छ। अनि हामीले हिमाल पहाड तराई मिलाउँदाखेरि चाहिँ त्यो 3400को स्याम्पल हाम्रो आएको हो। अनि त्यो चाहिँ वैज्ञानिक हिसाबमा हामीले गरेका छौँ र त्यो चाहिँ सबै ठाउँबाट, देशको सबै ठाउँबाट हामीले छानेर, किनभने सबै जनसङ्ख्याको त हामी गर्न सक्दैनौँ, तर सबै ठाउँबाट छान्दाखेरि चाहिँ त्यसले प्रतिनिधित्व गर्छ। त्यो वैज्ञानिक हिसाबमा हामीले प्रतिनिधित्व हुने गरी चाहिँ त्यसलाई गरेका छौँ। त्यसले गर्दाखेरि हाम्रो जे डाटा आएको छ, तथ्याङ्क आएको छ, त्यो तथ्याङ्कले चाहिँ राष्ट्रिय प्रतिनिधित्व गर्छ होइन। र अब हामीले चाहिँ समग्रमा भन्दाखेरि महिलाहरूको 100मा करिब करिब 68% र पुरुषहरूको त 72% भनेको 100मा 72 जनामा र 100मा 68 जनामा, र समग्रमा भन्दाखेरि अब करिब करिब 70% भनौँ न चाहिँ वयस्क महिलाहरू पुरुषहरूमा चाहिँ यौनसँग सम्बन्धित समस्याहरू छन् होइन, उसका यौन जीवनका समस्याहरू छन् भन्ने कुरा चाहिँ देखिएको छ होइन। र यो चाहिँ मलाई लाग्छ अरू देशहरूमा जहाँ गरिएको छ त्यहाँ पनि यस्तै खालको तथ्याङ्कहरू देखिएको छ। 3% देखि 73% सम्मको डिफ्रेन्सेसमा चाहिँ यो यौन दुर्बलता अथवा यौनसँग सम्बन्धित समस्याहरू भएको देखिन्छ अरू देशहरूमा पनि होइन। र हाम्रो देश, हाम्रो जस्तो देशहरूमा अनि यो अरेबियन कन्ट्रिजहरूमा अनि एसियाका हाम्रा जस्ता मुलुकहरूमा, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायतको मुलुकहरू, यस्तो मुलुकहरूमा चाहिँ यौन दुर्बलताको समस्या पनि बढी देखिएको छ।
किन यस्तो बढी देखिएको डाक्टर साहब खासमा?
अब यसको पछाडि चाहिँ के छ भने वैज्ञानिक हिसाबमा हेर्दाखेरि चाहिँ यौन जीवन चाहिँ रमाइलो नहुने अथवा यौन जीवनसँग सन्तुष्टि जोडिन्छ नि त। त्यो सन्तुष्टिको एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको उसको यौन जीवन हो, होइन? त्यो यौन जीवनसँग मान्छेको चाहिँ मानसिक अवस्था जोडिन्छ भनेको त्यो सन्तुष्टि प्राप्त गर्ने कुरासँग त ब्रेन जोडिने हो नि त। त्यसैले चाहिँ जुन ठाउँमा स्ट्रेस बढी छ, स्ट्रेसको लेभल, चिन्ताको लेभल अथवा चाहिँ एकदम मान्छेहरूको चाहिँ तनाव भनौँ न, त्यो तनावपूर्ण लाइफहरू भएको ठाउँमा चाहिँ वास्तवमा यौन दुर्बलताहरू पनि बढी देखिन्छ।
तर नेपाल जस्तो देशमा त अलि त्यस्तो धेरै चिन्ता त नहुनुपर्ने हो। नेपाल त अलि खुसी राष्ट्रमै पनि पर्छ, होइन?
अब यो खुसी भनेको चाहिँ खुसीको इन्डिकेटर के हो थाहा छैन। मान्छे यसो हाँस्यो भने खुसी भएको भन्ने होला, तर हाम्रो साँच्चै भन्ने हो भने हाम्रो जीवन चाहिँ असाध्यै स्ट्रेसफुल छ, तनावपूर्ण छ, होइन? हामीलाई अभाव पनि उत्तिकै छ, प्रतिस्पर्धा पनि उत्तिकै छ, अनि हामीले सोचेको जस्तो भएको पनि छैन। र ग्लोबल भिलेजलाई अहिलेको पछाडिको चाहिँ सूचना प्रविधिले के देखायो भन्दाखेरि चाहिँ हामीले संसारका सबभन्दा राम्रा राम्रा ठाउँहरू हामीले देख्यौँ। अमेरिकाका राम्रा ठाउँ, युरोपका राम्रा ठाउँ, अस्ट्रेलियाका राम्रा ठाउँ, आवत जावत पनि बढेको छ। अनि त्यसले के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो देश पनि त यस्तै हुनुपर्ने हो, होइन? हामी चाहिँ किन यस्तो भएको भनेका छौँ? अनि हाम्रो तपाईँले समाचारहरू हेर्नुभयो भने असाध्यै धेरै समाचार भनेको नकारात्मक समाचारहरू मात्रै बिक्री हुने देश हो यो, होइन? र त्यहाँ चाहिँ तपाईँले सकारात्मक कुराहरू, सफलताको कथाहरू लेख्नुभयो भने कोही मान्छेले पत्रिका पनि किन्नेवाला छैन, तपाईँको पोडकास्ट पनि हेर्नेवाला छैन, युट्युब पनि हेर्नेवाला छैन। अनि लोग्ने स्वास्नीको झगडा, त्यो कुटाकुट, बजारको कुटाकुट, परिवारको कुटाकुट, द्वन्द्वको चाहिँ तपाईँले भिडियो बनाउनु भयो भने, पोडकास्ट बनाउनु भयो, युट्युब बनाउनु भयो भने त्यो चाहिँ हजारौँ मान्छेहरूले हेर्छन्, होइन? यसले के देखाइरहेछ भन्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ असाध्यै असाध्यै धेरै नकारात्मक चाहिँ सोच चिन्तनबाट गुज्रिरहेको छ र त्यस्तो समाज चाहिँ तनावपूर्ण समाज हो। त्यो तनावपूर्ण समाज भएको ठाउँमा चाहिँ उसको यौन जीवन पनि ह्याप्पी हुँदैन, होइन? र तनावले यौन जीवनका अवयवहरू भनौँ न, एलिमेन्ट्सहरूलाई चाहिँ एकदम डाइरेक्टली प्रभाव पार्छ भनेर स्टडिजहरूले भनेका छन्। र कतिपय स्टडिजहरूले त के भन्छन् भन्दाखेरि चाहिँ यो यौन दुर्बलताको 95% कारण चाहिँ यो मान्छेको तनावपूर्ण जीवन हो भन्छन्, होइन? त्यसैले हाम्रो यो अहिलेको तनाव, विभिन्न खालको तनाव क्या, तपाईँलाई आर्थिक हिसाबले पनि हाम्रा ठुल्ठुला तनावहरू छन्। अब हाम्रो देश चाहिँ कस्तो भने पछिल्लो दिनमा झन् बढेर गयो, होइन? यो डेभलपमेन्ट पार्टनर्सहरूले अथवा विदेशी सहयोगी संस्थाहरूले पनि सहयोग गरेर चलेको देश हो यो, होइन? पछि कोभिड पछाडि चाहिँ विश्वभरि आर्थिक मन्दी बढ्दै गयो, विश्वभरि द्वन्द्व बढ्दै गयो, सशस्त्र सङ्घर्षहरू बढ्दै गयो, अनि युद्धहरू बढ्यो, जसले गर्दाखेरि चाहिँ नेपालमा आउने फन्ड पनि क्राइसिस भयो। अब अमेरिकाले जुन नीति लियो त्यो अमेरिकाको नीतिको कारणले गर्दाखेरि पनि क्राइसिस भयो। त्यसले गर्दा मान्छेहरूलाई चाहिँ जिउनको लागि सङ्घर्ष गरिराख्नुपर्ने जस्तो देश हो क्या यो। त्यसले गर्दा यस्तो देशहरूमा चाहिँ यौन जीवन त त्यो प्रायोरिटीमा कहिले पनि परेन, होइन? र त्यसभित्रको सन्तुष्टि भनेको त मान्छेले प्राप्त गर्ने खालको अवस्थै छैन। त्यो भएर अब त्योसँग चाहिँ एउटा दुष्चक्र छँदैछ के। जब मान्छेलाई यौन जीवनमा सन्तुष्टि हुँदैन, परिवारमा सन्तुष्टि हुँदैन, स्वाभाविक रूपमा चाहिँ त्यसले गर्ने अरू थुप्रै दुष्परिणामहरू हुन्छ। अनि फेरि त्यहीँ आउँछ। यौन उदाहरणको लागि चाहिँ श्रीमानलाई चाहिँ यौन सम्पर्क गर्न मन लागेको थियो, श्रीमतीलाई चाहिँ यौन सम्पर्क गर्न मन लागेन, जसको कारणले चाहिँ श्रीमानले चाहिँ अर्को कुनै मान्छेसँग यौन सम्पर्क गर्यो भने अब त्यो यौन सम्पर्क गरेको कुरा चाहिँ फेरि परिवारमा थाहा भयो भने परिवारमा द्वन्द्व बढ्छ, स्ट्रेस बढ्छ, अनि फेरि त्यो पुरुष मान्छेलाई पनि स्ट्रेस बढ्ने हो। अब महिलाको त गएको थियो गएको थियो, पुरुषको पनि जान्छ। त्यसरी यो के हो भने यो एकदमै दुष्चक्रमा गइराख्ने, एकले अर्कोलाई सहयोग गर्ने। यौन दुर्बलताको कारणले गर्दाखेरि विभिन्न खालको समस्याहरू सिर्जना हुन्छ, त्यो सिर्जनाले फेरि झन् अरू यौन दुर्बलता बढाउँछ। त्यसैले यो चाहिँ एउटा भासमा जाने भनौँ न, त्यो कुनै चाहिँ सिममा हामी छिर्यौँ है, अनि त्यहाँ बस्दा त्यस्तै खालको जाने खालको चाहिँ अवस्थामा चाहिँ यौन दुर्बलताहरू छ हाम्रो जस्तो मुलुकहरूमा।
त्यसले त्यो थप्दै थप्दै लग्यो। अरू अरू यस्ता यो यौन दुर्बलताको कारणले गर्दाखेरि डिभोर्स हुने है, डाक्टर साहबले भन्नुभयो जस्तै अब अर्कोतिर लाग्ने, त्यस्तो त्यस्तो कारणहरू र डिस्ट्रोय हुने अवस्थाहरू आउँछन् होला।
त्यसैले अहिले के छ भने भाइलेन्स भन्छौँ नि हामीले, घरेलु हिंसा, श्रीमान श्रीमतीको बिचमा अथवा जोडीको बिचमा जुन द्वन्द्व हुन्छ, श्रीमान श्रीमती नभइकन पनि ब्रेक हुन्छ नि केटाकेटीको, अथवा चाहिँ बिहे गरिसके पछाडि पनि ब्रेक हुने। यसको एउटा चाहिँ प्रमुख कारण चाहिँ सेक्सुअल लाइफ हो क्या, प्रमुख कारण। यो अभिव्यक्त हुँदैन होइन, मान्छेले गर्न पनि सक्दैन। तर अनि त्यस भएपछि अनि विभिन्न अरू न्यु राखेर अनि द्वन्द्व गर्ने, झगडा गर्ने, अनि त्यसपछि डिभोर्सको अवस्थामा पुग्ने, कुटाकुट हुने, हिंसा हुने, यो चिज चाहिँ एकदम धेरै बढेको छ संसारमा। चाहिँ 1/3 कपलहरूमा इन्टिमेट पार्टनर भाइलेन्स भन्छौँ क्या, नजिकैको साथीले, यौन जोडीले अथवा चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई गर्ने खालको हिंसा चाहिँ 1/3मा छ भनिन्छ। र नेपालमा पनि ठ्याक्कै 1/3भन्दा बढी यो यौन जोडीहरूको बिचमा चाहिँ यस्तो द्वन्द्वहरू छ होइन। त्यो चाहिँ देखिएको, मान्छेले भनेको, सर्वे गर्न जाँदाखेरि भनेको, तर हाम्रो समाजमा अधिकांश समाजमा हाम्रो परिवारको कुरा भनिँदैन। लोग्ने स्वास्नीको झगडा के हो, पराल पराल भनेपछि त्योभन्दा धेरै, त्यो त टिप अफ the iceberg हो। र यसको पछाडिको चाहिँ कारण चाहिँ विभिन्न स्टडिजहरूले के भन्छ भने 55% भन्दा बढी कारण चाहिँ उसको सेक्सुअल लाइफसँग जोडिन्छ अथवा यौन जीवनसँग जोडिन्छ। त्यसैले तर यो कुरा चाहिँ हाम्रो समाजमा अभिव्यक्त भएको छैन, अभिव्यक्त हुँदैन। त्यसैले अहिले हामीले यो आँट गरेर के गरेको भने यो अनुसन्धान गरेको। हामीले अनुसन्धान गर्ने बेला पनि धेरै मान्छेहरूले चाहिँ यो सक्दै सक्नुहुन्न, गर्नै सक्नुहुन्न भन्ने खालको थियो। त्यसैले हामीलाई त्यो अनुसन्धान गर्न पनि हामीले करिब करिब 6 महिना तयारी गऱ्यौँ क्या। हाम्रो मान्छे तयार गर्नु पऱ्यो नि त, डाटा सङ्कलन गर्न जाने मान्छे तयार गर्नु पऱ्यो, धेरैचोटि
डाटा सङ्कलन गर्ने मान्छेलाई
तालिम दिनु पऱ्यो, त्यसलाई चाहिँ अनि उसलाई पनि एक्लामाटाइज भनौँ न, उसलाई पनि चाहिँ विभिन्न ढङ्गले चाहिँ उसलाई तयारी गर्नु पऱ्यो क्या होइन। त्यो तयारी गर्नु पऱ्यो कि जस्तो युद्ध गर्नको लागि चाहिँ सेनालाई अब तिमी चाहिँ तयार हुनु पऱ्यो नि त, युद्धमा त मर्न पनि सकिन्छ होइन। त्यसो त्यो मर्नको लागि तयार भयो भने नै युद्ध जितिने हो भने जस्तै हामीले पनि यो चाहिँ डाटा चाहिँ एकदमै सेन्सिटिभ छ, एकदम संवेदनशील छ। त्यसैले हरेकचोटि चाहिँ हामीले त्यो डाटा सङ्कलन गरिसके पछाडि हरेकचोटि सङ्कलन गरेको डाटालाई इच एन्ड एभ्री इन्डिभिजुअलको डाटालाई हामीले हेरेका छौँ कि यो चाहिँ सही भन्यो कि भनेन, साँच्चै सत्य कुरा भन्यो कि भनेन होइन भन्यो भने अनि हामीले तुरुन्तै यहाँबाट यो मान्छेको चाहिँ डाटा चाहिँ फेरि ल्याऊ भनेर हामीले फेरि पनि ल्याएको छौँ, ऱ्यापो बिल्डअप। अनि ती डाटा गर्न जाँदाखेरि पनि अब एकचोटिमा मान्छेले भन्दैन नि त, अनि पटक पटक उनीहरूसँग चाहिँ कुराकानीहरू गर्ने, संवाद गर्ने। अब भनेकोले त भनिहाल्यो, नभनेकालाई चाहिँ हामीले रिपिटेडली त्यसरी संवाद गर्ने गरेर त्यसरी हामीले डाटा सङ्कलन गर्नु पऱ्यो। मैले यो सबै भनेको कारण के हो भन्दाखेरि चाहिँ हाम्रो समाजमा अहिले पनि यो विषय चाहिँ एकदमै
खुलेर कुरा गर्न
सकिँदैन, लुकाएर राखिएको हो। तर ध्रुव सत्य कुरा चाहिँ के हो भने मेरो बुवा र आमाले यौन सम्पर्क नगरेको भए म जन्मिएको थिइनँ। तपाईँको पनि त्यही होइन।
हो
यहाँ अहिले जति पनि हामी मानिसहरू छौँ, यो मानिसहरू सबै हामी यौन सम्पर्कको माध्यमबाट जन्मेर यहाँ आएका होइन। अनि आफू सृष्टि भएको चिज होइन त यौन सम्पर्कै हो भने त्यो यौन सम्पर्कलाई हेर्ने दृष्टिकोण चाहिँ किन नकारात्मक बनाउनु पर्यो? त्यसलाई सकारात्मक बनाउनु पर्यो, सहज बनाउनु पर्यो। यसले त्यो भनेको के हो भन्दाखेरि चाहिँ जहाँ पायो त्यहीँ, जो पायो त्यही मान्छेसँग यौन सम्पर्क गर भने होइन नि, तर आफ्नो यौन जीवनको बारेमा चाहिँ सचेत हो, राम्रो बनाऊ। र त्यो यौन जीवनसँग उसको चाहिँ सन्तुष्टिसँग धेरै उसको चाहिँ पारिवारिक जीवन, सामाजिक जीवन, सामुदायिक जीवन चाहिँ जोडिन्छ। जब चाहिँ एउटा जोडी चाहिँ एकदमै ह्याप्पी छ, भित्रैदेखि खुसी छ भने उसको परिवार पनि खुसी हुन्छ, अनि त्यो समुदायमा पनि खुसी हुन्छ र सकारात्मक कुराहरू आउँछ, समाजको द्वन्द्व कम हुन्छ होइन। वल्लो घरको चाहिँ कोनी केले तल्लो घरकोलाई के गर्यो भनेर चाहिँ गीत बनाउनु पर्दैन क्या। अहिले जति पनि तपाईँको गीत बनिरहेछ नि, तपाईँले यसो गीतहरू हेर्नुभयो भने यो यौन दुर्बलतासँग खेलिएका गीतहरू प्रशस्त छन्। र यसले के देखाइरहेछ भने समाजमा हामीले त स्टडी गरेर करिब करिब चाहिँ 70%, 2/3 मान्छेहरूमा यो समस्या रहेछ भनेर भन्यौँ। तर योभन्दा अगाडि सिर्जना गरिएका गीतहरूलाई तपाईँले एनालाइसिस गर्नुभयो भने पनि त्यो रिफ्लेक्सन छ।
जस्तो चोरी चोरी दुधको तर खाँदा झन् मिठो भनेर गीत आएको छ है।
यस्तो कति कति धेरै छ होइन। तपाईँले गीतका यसो बोलहरू यसो हेर्नुभयो भने यी सबै चाहिँ एक्स्ट्रा मराइटल अथवा चाहिँ एउटा जोडीसँग मात्रै चाहिँ सम्बन्ध गरेर हुँदैन, अरू पनि जोडीसँग सम्बन्ध गर्नुपर्छ भन्ने जस्तो खालको चाहिँ ल्याङ्ग्वेजमा कति धेरै गीतहरू बनेका छन् होइन। त्यसैले यो त के छ भने पीडा अभिव्यक्त भएको छ कि गीतमा, यौन दुर्बलताको अथवा यौन जीवनको असन्तुष्टिको पीडा चाहिँ गीत मार्फत अभिव्यक्त भइरहेको समाज हो। त्यसैले हामीले यसमा हाम्रो यौन जीवनलाई राम्रो बनाउनको लागि चाहिँ खुल्ला छलफल गर्ने, कुराकानीहरू गर्ने चाहिँ बेला बितिसकेको छ होइन। त्यसैको आधारमा हामीले अनुसन्धान पछाडि चाहिँ अहिले हामीले सरकारलाई, विभिन्न चाहिँ स्वास्थ्य संस्थाहरूलाई चाहिँ अब यसको बारेमा विधिवत रूपमा सेवाहरू हामीले दिनुपर्छ। जसलाई समस्या छ त्यो समस्या भएको मान्छेहरू त आएर सेवा लिनु पर्यो नि। यो फेरि ट्रिटमेन्ट नहुने, उपचार नहुने अथवा यो चाहिँ अब एकचोटि गएपछि गयो गयो भन्ने होइन नि त। अधिकांश चाहिँ हामीले उपचार गर्न सक्छौँ, अधिकांश चाहिँ फेरि हामी ब्याक टु नेचर, उसको स्वाभाविक ठाउँमा हामीले लिएर जान सक्छौँ। तर भन्न त आउनु पर्यो नि।
प्राकृतिक उपाय अपनाएर पनि त्यो फर्काएर
आउन सकिन्छ होइन। तर भन्नु पर्यो, छलफल गर्नु पर्यो, कुराकानीहरू गर्नु पर्यो होइन। अब योसँग जोडिएका विषयहरू हुन्छ नि थुप्रै, अब त्यसलाई हामीले चाहिँ निराकरण गर्न सक्ने खालका कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। तर अभिव्यक्त त गर्नु पर्यो नि त मान्छेले भन्ने कुरा हो।
अघिको कुरालाई यहाँ एउटा जोड्न खोजेको, जस्तो विदेश गएको अहिले त वैदेशिक रोजगारी एकदम बढी छ नेपाल जस्तो मुलुकको लागि, त्यो कारणले गर्दाखेरि पनि यो यौन दुर्बलता आएको छ।
त्यो पनि एउटा चाहिँ साइन्सले के भन्छ भने लामो समय लामो समयसम्म तपाईँको डिट्याच भयो भने अब बिस्तारै उसको चाहिँ यौनको चाहना घट्दै जान्छ होइन।
डिस्टेन्स हुन्छ नि त,
एउटा चाहिँ मतलब नेचुरल भयो भने भनौँ न, प्राकृतिक हिसाबमा तपाईँले चाहिँ यौनको सम्पर्क गर्नु भएन, त्यसको चासै राख्नु भएन, त्यसलाई चाहिँ विचारै गर्नु भएन भने बिस्तारै 1 महिना, 2 महिना, 3 महिना, 4 महिना हुँदै गइसके पछाडि वर्षौँ दिन 2 वर्ष हुँदाखेरि त उसलाई त्यो चाहनै नहुने, त्योसँग मतलबै नहुने खालको पनि हुन्छ। त्यो एउटा पक्ष हो। तर नेपालको कन्टेक्समा चाहिँ त्यस्तो भन्दा अर्को कारणले चाहिँ बढी यौन दुर्बलता भएको जस्तो देखिन्छ। जस्तो यहाँबाट चाहिँ विदेश गयो, विदेशमा चाहिँ श्रीमान छ अथवा श्रीमती छ, छुट्टिएको छ नि, अनि सोसियल मिडियाको कारणले यस्तो धेरै चाहिँ अब अरू खालको होइन सम्बन्धहरू बनेको छ भन्ने कुरो उसलाई थाहा हुन्छ, श्रीमानलाई पनि थाहा हुन्छ, श्रीमतीलाई पनि थाहा हुन्छ, अनि उनीहरूको बिचमा द्वन्द्व सुरु हुन्छ अथवा शङ्का उपशङ्काहरू चाहिँ आउन थाल्छ र विश्वास गुम्छ। अधिकांश चाहिँ त्यस्तो जोडीहरूको जसको विश्वास गुमेको छ त्यस्तो जोडीहरूको चाहिँ अब द्वन्द्व सुरु भयो। त्यो द्वन्द्वको कारणले गर्दाखेरि अब तनाव त बढ्ने भयो। त्यो तनावले के हुने भयो भन्दाखेरि त डिजायर पनि घट्ने भयो। अनि पछि अब जस्तो भनौँ न उनीहरू जोडिन आए, ल मानौँ कि 2 वर्ष पछाडि चाहिँ विदेशमा गएको मान्छे आयो भने पनि जब यौन जीवन उनीहरूले सुरु गर्छन् त्यहाँ सन्तुष्टि प्राप्त हुँदैन, किनभने एकले अर्कालाई अब विश्वास गुमाइसकेको हुन्छ। त्यो विश्वास गुमाइसके पछाडि चाहिँ को फेरिको यौन सम्पर्क चाहिँ सन्तुष्ट प्राप्त हुँदैन। त्यसैले हाम्रो अलिकति वैदेशिक रोजगारमा जाने साथीहरूको परिवारमा द्वन्द्वहरू बढेको र त्यो द्वन्द्वको कारण चाहिँ अनि थुप्रै त्यस्तो खालको चाहिँ यौनजन्य समस्याहरू आएको देखिन्छ। त्यसैले एउटा त प्राकृतिक हिसाबमा राम्रो द्वन्द्वै नभएको मान्छेहरूको पनि लामो समयको डिट्याचमेन्ट पछाडि चाहना घट्छ। दोस्रो चाहिँ द्वन्द्व हुन्छ। अर्को चाहिँ के हो भने हाम्रो साथीभाइहरू जो विदेश जानुभएको छ काम गर्नको लागि भनेर उहाँहरूले कस्तो खालको ठाउँमा काम गर्ने वातावरण हुन्छ होइन। त्यो यति अहिले अधिकांशहरूलाई चाहिँ कस्तो भएको छ भने एकदमै तनावपूर्ण खालको चाहिँ उनीहरूको रोजगारी छ होइन। साउले त्यत्तिकै ठटाउने, काम गर्ने ठाउँ यति जोखिम छ, जटिल छ, गर्मी छ होइन। अनि एउटा चाहिँ हामी त कस्तो भने 8 घन्टा ठक्कै काम गर्न नसक्ने खालको जात हो नि त हाम्रो त होइन। त्यहाँ गएपछि 8 घन्टाको सिफ्टमा काम गर्ने, 8 घन्टा त उसले रेगुलर काम गर्नु पर्यो, अरू परिवारको लागि भनेर अर्को एक्स्ट्रा पैसा कमाउनलाई काम गर्नु पर्यो। गर्दाखेरि स्ट्रेसफुल लाइफ उसको इम्प्लोइमेन्ट जहाँनिर गरिरहेछ, रोजगारी गरिरहेछ, त्यहाँ पनि स्ट्रेसफुल लाइफ छ। त्यो स्ट्रेसले पनि अब स्वाभाविक रूपमा यौन दुर्बलताहरू चाहिँ बढाउने भयो। त्यसैले हाम्रो वैदेशिक रोजगार पनि सहज ढङ्गको छैन, होइन? ऊ यहीँ ठगिएर गएको छ, अनि त्यहाँ काम गर्ने ठाउँमा पनि उसलाई एकदमै तनावपूर्ण छ। यही तनावले अब यौन जीवन पनि सिद्ध्याउँछ। त्यसैले गर्दाखेरि यो त कस्तो भने अनि वैदेशिक रोजगारबाट दुई चार पैसा त लिएर आउँछ, होइन? यहाँ अलिकति आर्थिक चलखेल त हुन्छ, तर उसको यौन जीवन चाहिँ कम्प्रोमाइज हुन्छ अनि झन् धेरै द्वन्द्वहरू भइरहेको अवस्था चाहिँ देखिन्छ।
अब त्यो वैदेशिक रोजगारमा जस्तो कतिपय चाहिँ धेरैजसो भनौँ न, धेरैजसो त अब यो खाडी मुलुकहरूतिर गर्मी हुने ठाउँमा जाने गरेको छ। त्यो गर्मीको कारणले गर्दा पनि त्यो यौन दुर्बलता हुने केही
गर्मीले त हुँदैन, होइन? त्यस्तो गर्मी अथवा वेदरको कारणले त त्यस्तो धेरै फरक पार्छ भनेर अहिलेसम्मको अनुसन्धानहरूले गरेको छैन। अब पहिला पहिला एक दुईवटा चाहिँ पेपरहरू आएका थिए, त्यो चाहिँ के छ भने चिसो ठाउँमा चाहिँ यौनको चाहना चाहिँ घट्दै जान्छ, जति धेरै चिसोमा गयो त्यति यौनको चाहना घट्दै जान्छ भन्ने खालको केही पेपरहरू चाहिँ आएको देखिन्छ, तर गर्मीले होइन, होइन? त्यो चाहिँ समाज, यो यौन दुर्बलतासँग चाहिँ समाजको बनौट पनि रिफ्लेक्सन हुन्छ क्या, होइन? त्यो समाजमा जस्तो महिलाहरूमा एकदमै यौन दुर्बलता बढी देखिएको छ। अनि हामीले समाजको बनौट हेरियो भने पनि एउटा महिलाले त ऊ त्यो खास गरी मधेस तराईको महिलाहरूले जे खालको एउटा चाहिँ स्वतन्त्रता पाउनुपर्ने हो अथवा आफूलाई अभिव्यक्त गर्न, एक्सप्रेस गर्ने एउटा चाहिँ ठाउँ पाउनुपर्ने हो, त्यस्तो ठाउँ चाहिँ कम्पेरेटिभ टु अदर्स भनौँ न, अरू ठाउँमा भनौँ न, जस्तो चाहिँ तपाईँ हुर्केकै ठाउँमा, म हुर्केकै ठाउँमा चाहिँ हाम्रो दिदीबहिनीहरूले जसरी एउटा चाहिँ आफूलाई अभिव्यक्त गर्न पाउनुहुन्छ, त्यस्तो अभिव्यक्त गर्न पाउने खालको संस्कार छैन क्या, संस्कृति छैन, कल्चर छैन। त्यो त हाम्रो समाज त संस्कार, संस्कृति, कल्चरले चाहिँ गभर्न गर्छ नि त। त्यसले गर्दाखेरि त्यहाँको संस्कार संस्कृतिमा महिलाहरू चाहिँ असाध्यै धेरै सप्रेस भएको र उनीहरू चाहिँ घरभित्रको मात्रै काम गर्नुपर्ने भएको, अनि अब पुरुषहरू चाहिँ अधिकांश पुरुषहरू चाहिँ बाहिरी कामहरूमा चाहिँ जानुपर्ने भएको, र यो सबै त्यहाँको कन्स्ट्रक्टले पनि पुरुषमा भन्दा महिलाहरूमा बढी देखिने चाहिँ त्यहाँको सामाजिक बनौटको कारण पनि हुनसक्छ, होइन? अनि खानपिनको कारणले पनि हुनसक्छ, होइन? अब अर्को कुरा के जोडिन्छ भन्दाखेरि चाहिँ यौन दुर्बलतासँग चाहिँ क्रोनिक डिजिजहरू क्या, लामो समयको दीर्घकालसम्मको रोगहरू पनि जोडिन्छ, होइन? त्यसैले त्यो समुदायहरूमा जहाँनिर हामीले यौन दुर्बलता धेरै देखेका छौँ, त्यहाँ चाहिँ यो एक खालको दीर्घ रोगहरू, होइन, डायबिटिज भएको, चिनीको रोग भन्छौँ नि हामीले, चिनीको रोग भएको, प्रेसरको रोग भएको, क्यान्सरको रोग भएको अथवा मानसिक समस्याहरू भएको, होइन, लामो समयदेखिले चाहिँ मानसिक तनाव भएको, यस्तो खालको समाजहरूमा पनि यौन दुर्बलता चाहिँ बढी देखिएको छ।
यो चिसोपन जति चिसोतिर गयो त्यति पुरुषको या अथवा जसको भए पनि यौन चाहना चाहिँ घट्छ भन्नुभयो, होइन? त्यस्तै भएको हो कि के हो त्यो? यो हिमाली क्षेत्रमा पुरुषहरूमा 79 भन्दा माथि छ, होइन? अनि त्यस्तै पहाडमा चाहिँ 77 रहेछ पुरुषहरूको चाहिँ यौन दुर्बलता, तपाईँहरूको अध्ययनले देखाएको।
ठ्याक्कै हामीले चाहिँ त्यो
कारण चाहिँ के रहेछ खोज्नुभयो कि होइन?
टेम्परेचरको कारणले गर्दाखेरि त्यस्तो भएको हो कि होइन भन्ने कुरा चाहिँ फेरि अर्को स्टडी गर्नुपर्छ, होइन? मैले भनेको चाहिँ धेरै अगाडिको पेपरहरूमा चाहिँ मतलब अनुसन्धानहरू पेपरहरूमा चाहिँ त्यस्तो यो टेम्परेचरको पनि चिसोमा चाहिँ अलिक कम हुन्छ भन्ने खालको पाइएको भन्ने हो। तर त्यसलाई चाहिँ अब हाम्रो अनुसन्धानभित्र पनि यस्तो हुन्छ कि अब त्यस्तो त्यस्तो पेपरहरू छानेर हामीले एउटा रिभ्यू गर्ने भन्छौँ, सिस्टमेटिक रिभ्यू गर्ने, सबै डाटाहरूलाई एक ठाउँमा राखेर हेर्दाखेरि पनि ठिक छ कि छैन भनेर हेर्ने कुराहरू त्यो चाहिँ गरेकै छैन, किनभने त्यस्तो अनुसन्धान फेरि अर्को पनि गर्नु पऱ्यो, अर्को पनि गर्नु पऱ्यो, अनि चाहिँ 4-5वटा अनुसन्धान गरिसके पछाडि त्यो चाहिँ भेरिफाइड भ्यालिड कि यो टेम्परेचरले चिसो हुँदै गइसके पछाडि चाहिँ दुर्बलता बढ्ने रहेछ भन्ने कुरा गर्न सकिएला। तर अहिले चाहिँ समग्रमा हामीले हेरिराखेको चाहिँ अब हिमाली रिजनमा पनि महिलाको भन्दा पुरुषको बढी यौन दुर्बलता देखियो, होइन? झन्डै झन्डै 80%मा चाहिँ यौन दुर्बलता देखिएको छ। अब त्यसको कारण चाहिँ हामीले खोतल्नुपर्छ, जरुरी छ, होइन? अब सामान्यतया हेर्दाखेरि चाहिँ अथवा हामीले जुन डाटा कलेक्सन गर्दाखेरि हेरिएको कुरा चाहिँ के छ भने अब तपाईँले हिमालको क्षेत्रमा जानुभयो भने चाहिँ त्यहाँको संस्कार चाहिँ पुरुषको भन्दा महिलाहरू चाहिँ बढी पावरफुल छन्, हैन। परिवार चाहिँ उहाँहरूले धानिराख्नु भएको हुन्छ, परिवारको कन्ट्रोल चाहिँ अलि बढी उहाँहरूमा छ, हैन। त्यसो भएको हुनाले चाहिँ त्यसको कारणले परिवारको कन्ट्रोल चाहिँ उहाँहरू महिलाहरूको हुने, पुरुषहरू चाहिँ अरू असाध्यै हार्डवर्कहरू गर्नुपर्ने, अप्ठ्यारो कामहरू गर्नुपर्ने, हैन। यो खालको कारणले पनि अथवा त्यहाँको समाजको एकदमै खालको चाहिँ कन्ट्रोल, अनि अरू चाहिँ अब भनौँ न रक्सीको प्रयोग, सुर्तीको प्रयोग पनि महिलाहरूमा भन्दा पुरुषहरूमा चाहिँ बढी। अनि उनीहरूले बाहिरको काम गर्नुपर्ने, तनावपूर्ण काम गर्नुपर्ने, सुर्तीको प्रयोग पनि बढी छ, अनि मदिराजन्य पदार्थहरूको प्रयोग पनि बढी छ। यस्तो भएको कारणले पनि हुनसक्छ, हैन। तर यो चाहिँ के हो भने यसो सोसियल कन्स्ट्रक्ट हेर्दाखेरि र जसरी साइन्सले भनिरहेछ नि यो यो कारणले चाहिँ यौन दुर्बलता हुन्छ भन्दाखेरि त्यस्तो चिज चाहिँ हाम्रो त्यो समाजहरूमा देखिन्छ, हैन। त्यसरी पावरको कुरा पनि हुन्छ क्या, अनि यो चाहिँ वर्क लाइफ ब्यालेन्सको कुराहरू पनि यससँग चाहिँ जोडिन्छ भन्ने कुराहरू चाहिँ स्टडिजहरूबाट देखिएको छ। र त्यो चिज चाहिँ यसो हेर्दाखेरि त्यहाँ पनि लागु हुन्छ, हुन त अरू ठाउँमा पनि लागु हुन्छ र त्यो ठाउँमा पनि लागु हुन्छ। त्यसरी अब यौन जीवनलाई खुसी बनाउनको लागि चाहिँ समाजको कन्स्ट्रक्टमा पनि, स्ट्रक्चरमा पनि अलिकति हामीले चाहिँ संरचनामा पनि ध्यान दिनुपर्छ।
तपाईँले भनिहाल्नुभयो डाक्टर साहब, त्यहीँनिर जस्तो मदिरा सेवन गर्ने, सुर्तीको पदार्थ, सुर्ती सेवन गर्ने, होइन, यो कारणले पनि यौन दुर्बलता हुने तपाईँहरूले अध्ययनमा भन्नुभएको छ, होइन। यो अरू के के कारणले अथवा यही कारणमा चाहिँ के के अरू तपाईँहरूले पाउनुभएको फाइन्डिङ्सहरू के के छन्?
सुर्तीको प्रयोग यो यौन दुर्बलताको लागि मात्रै होइन, अधिकांश धेरै चाहिँ नसर्ने रोगहरूको लागि चाहिँ सुर्तीको प्रयोग चाहिँ कारक तत्त्व हो।
हजुर
अथवा सुर्तीले अहिले जति पनि हामीलाई चाहिँ नसर्ने प्रकृतिको रोगहरू लागिरहेछ, क्यान्सरदेखि दमकोकीदेखि लिएर मुटुका रोगहरूदेखि लिएर डायबिटिस, यी सबै चिजहरूमा चाहिँ सुर्तीले डाइरेक्ट प्रभाव पारेको देखिन्छ, हैन। र त्यो गरिसके पछाडि अब सुर्तीले चाहिँ के गर्ने भयो भन्दा हाम्रो शरीरको रक्त सञ्चार प्रणालीमा रहेका यो नसा नसामा त्यसले चाहिँ प्रभाव पार्ने भयो। र यौन दुर्बलता हुनको लागि पनि के हो भन्दाखेरि चाहिँ हाम्रो रक्त सञ्चार प्रणाली एकदम हेल्दी भएन भने चाहिँ लिङ्ग उत्तेजित हुने भनेको, लिङ्ग दह्रो हुने भनेको हाम्रो शरीरको रगत त्यहाँ जाने हो क्या। त्यो लुलो झुम्रो जस्तो चाहिँ लिङ्गमा चाहिँ रगत भरिएपछि ऊ ठाडो हुने हो। भनेपछि अब रगत जाने नलीहरू नै बिग्रेको रहेछ भने त रगत त जाँदैन, हैन। त्यसैले चुरोटले त्यो काम गर्ने भयो। अनि अल्कोहलले पनि के गर्ने भयो भने चाहिँ रगत जाने नलीहरूलाई बिगारिदिने भयो, हैन। त्यसैले अब दुर्बलता हुने भयो। केटी मान्छेहरूको पनि यौन चाहिँ दुर्बलता अथवा योनिको वरिपरि रगत बग्नुपर्छ क्या। रगत मजाले गयो भने बल्ल त्यो योनिको डिस्चार्जहरू सुरु हुन्छ, योनि फुल्लिन्छ, यौन सम्पर्कको लागि चाहिँ तयार हुन्छ। यदि अब ऊ चाहिँ सुर्ती प्रयोग गर्छ, प्रेसरको बिरामी छ, अनि प्रेसरको औषधिले पनि, अनि त्यो प्रेसर आफैले पनि गर्छ, प्रेसरको औषधिले पनि गर्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ डबल हुन्छ, हैन। अनि यो चाहिँ सुर्तीको कारणले गर्दाखेरि चाहिँ हुने शरीरको परिवर्तन अनि मदिराको कारणले गर्दाखेरि हुने उसको शरीरको परिवर्तनको कारण उसको यौन दुर्बलताहरू चाहिँ बढेको छ। र नेपालमा सुर्ती खानेहरू र मदिराको प्रयोग गर्ने सङ्ख्या पनि अत्यधिक छ, हैन। अब हाम्रो नेसनल स्टडिजहरूले त करिब करिब 1/3 सुर्तीको लत छ भने अनि 1/3 भन्दा पनि बढी अलमोस्ट 40%मा चाहिँ हाम्रो रक्सीको प्रयोग छ, हैन। अब रक्सीको प्रयोग चाहिँ एउटा चाहिँ कन्टिन्युस खाएको खाइ गर्ने हो, त्यसको सङ्ख्या एकदम थोरै छ। होइन भने चाहिँ हामी रक्सी चाहिँ अलमोस्ट दिनै दिनै पछि तर थोरै खाने अथवा दिन बिराएर खाने यस्तोहरूको सङ्ख्या चाहिँ हामीलाई एकदमै धेरै छ, हैन।
हजुर, सोसल ड्रिङ्करहरू
सोसल ड्रिङ्करहरूको सङ्ख्या धेरै छ। तर त्यसले अल्टिमेटली रक्सी र चुरोट दुइटै खान्छ नि त मान्छेले झन् सोसाइटीमा, त्यसले झन् धेरै प्रभावहरू पारेको देखिन्छ। त्यसैले अब अर्को कारण भनेको त मैले अघि भनिहालेँ, स्ट्रेसफुल लाइफ, हैन, एकदमै मानसिक रूपमा तनावपूर्ण जीवन छ भने पनि उसको यौन दुर्बलता हुने भयो। अनि सुर्ती र मदिराको मात्रै कुरा होइन कि अरू खानेकुराहरू पनि हेल्दी डाइट हुनु पऱ्यो कि। जस्तो के छ भने फलफुल र हरियो सागसब्जीको मात्रा प्रशस्त भएको खानेकुरा हुनु पर्यो, हैन। तर हाम्रो अहिलेको डेली खानेकुराहरू के छ भने सबै जङ्क फुडहरू छ, भनेको बजारमा चाहिँ प्लास्टिकमा प्याकेट गरेर राखिएको, तारेको, झानेको, अत्यधिक केमिकल्सहरू राखिएको अनि इनर्जी यिल्ड गर्ने मात्रै क्या, भनेको शक्ति चाहिँ प्रदान गर्ने, तर अरू चाहिँ कुनै पनि त्यस्तो मिनरल्स भिटामिन्सहरू चाहिँ कम भएको होइन। हामीलाई चाहिने चाहिँ खालि कार्बोहाइड्रेट मात्रै होइन कि फ्याट मात्रै होइन, होइन? हामीलाई चाहिएको छ प्रोटिन चाहिएको छ, मिनरल्सहरू चाहिएको छ, भिटामिन्सहरू चाहिएको छ। त्यो चाहिँ अहिले बजारमा पाइने खानेकुराहरूमा हुँदैन। अनि हामी चाहिँ अब भन्दा अलिकति अप्ठ्यारो होला, तर हाम्रो कल्चर चाहिँ खास गरी हिमाल पहाडको कल्चर चाहिँ भाते कल्चर हो क्या। भात खाने होइन, भात चाहिँ यति धेरै खाने अनि त्यो भात यति राख्ने क्या, चटनी जस्तो क्या।
तरकारी थोरै खाने, चटनी जस्तो,
तर ठिक उल्टो हुनुपर्ने थियो होइन। अनि तराईमा के छ भन्दाखेरि चाहिँ चावल र रोटी सँगसँगै खाने, चावल र रोटी यति धेरै खाने अनि आलुको भुजुरी बनाएर खाने। आलु पनि इनर्जीवालै हो, रोटी पनि इनर्जीवालै हो, भात पनि इनर्जीवालै हो। अब त्यहाँ सागसब्जीहरू प्रशस्त उत्पादन भयो भने पनि हाम्रो स्टेबल फुड भन्छ नि, डे टु डे खानेकुराहरूमा चाहिँ त्यसको प्रयोग चाहिँ कम छ क्या होइन। बरु त्यो साग तरकारी चाहिँ बेच्नलाई बजारमा लगेर बेचिन्छ, अरूले खाइरहेको हुन्छन्, आफूले खाइरहेको हुँदैन क्या। त्यसैले हाम्रो यो खानेकुराहरूको प्याटर्न पनि खराब छ। त्यसले के गर्ने भयो भन्दा चाहिँ शरीरमा उच्च रक्तचाप, चिनी होइन, डायबिटिज यस्तो चिजहरू गराउने भयो। अनि अर्को चाहिँ के छ भने यो इनर्जी धेरै भएको खानेकुराहरू खायो भने त मान्छे मोटाउँछ। त्यो मोटाइसके पछाडि चाहिँ जब मोटोपन भयो नि अनि फेरि यौन दुर्बलता हुन्छ। मोटो मान्छेहरूको पनि यौनको चाहना कम हुने अथवा यौन सम्पर्क गर्ने बेला चाहिँ उसले जसरी गर्नुपर्ने हो त्यति गर्न नसक्ने अनि सन्तुष्टि प्राप्त नगर्ने क्या, त्यस्तो चाहिँ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो अरू खानेकुराहरूसँग पनि यो जोडिन्छ होइन। तनावपूर्ण जीवन छ। अनि मान्छे चाहिँ के छ भने अब उदाहरणको लागि चाहिँ अब राति सुत्दै सुत्दैन भनौँ न, 12-1 बजीसम्म काम गरेको छ अथवा चाहिँ
मोबाइल चलाउँछ नि आजकल, स्क्रिन
होइन, स्क्रिनमा बसेको छ। अनि फेरि बिहानै दोगुनुपर्ने छ चाहिँ होइन। अनि अब 12-1 बजीसम्म बस्यो भने त ऊ 8 बजी जानुपर्ने, झन् अहिले त अफिस 9 बजी भयो, 8 बजी जानुपर्ने भयो भने चाहिँ 7, 7:30मा चाहिँ ऊ आँखा मिच्दै उठेको छ अनि एउटा पाउरोटी च्यापेर टाप लाउनु भयो। अब यस्तो खालको जीवन भयो भने पनि त्यसले चाहिँ यौन चाहना, यौन चाहिँ जीवनमा कम्प्रोमाइज गर्छ होइन। त्यो चाहिँ नेपालमा बढिराखेको छ, त्यो भइराखेको छ होइन। त्यसैले पनि यौन दुर्बलताको केसेसहरू बढेको छ। अर्को चाहिँ हामीले गरेको स्टडीमा पाइएको एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने बालविवाह, सानो उमेरमा विवाह गर्यो भने पनि, सानो उमेरमा विवाह गर्यो, यौन सम्पर्क गरिहाल्यो, बच्चा जन्माइहाल्यो, गरेपछि अब एउटा दुईवटा बच्चा जन्माइहाल्यो, जन्माइसके पछाडि चाहिँ अब बिस्तारै अब के हुने भयो भन्दा चाहिँ ऊ परिवारमा जाने भयो। अब उमेरमै भनौँ न 17-18 वर्षमा चाहिँ बिहे गरेको छ अथवा 16-17 वर्षमा बिहे गरेको छ भने 25 वर्षसम्ममा त उसको दुईवटा बच्चा भइसक्ने भयो। अनि 25 वर्ष पछाडि त ऊ पुरै गृहस्थी जीवनमा जाने भयो। अनि जीवन बाँच्नको लागि, बच्चाहरूलाई पढाउनको लागि, बच्चाहरूलाई हुर्काउनको लागि, आफू जिउनको लागि जे खालको उसले सङ्घर्ष गर्नुपर्ने हुन्छ नि, त्यो सङ्घर्षको कारणले उसको यौन जीवन पनि समयमै बेलैमा चेट। त्यसैले बालविवाह अर्को चाहिँ नेपालमा धेरै भएको देशमध्ये पर्छ र हाम्रो गरेको स्टडीहरूमा पनि बालविवाहले चाहिँ त्यो प्रभाव पारेको देखिएको छ। त्यसैले यी यस्ता चाहिँ कुराहरू चाहिँ हाम्रो जस्तो समाजमा हामी मात्रै होइन, अफ्रिकाका मुलुकहरूमा, यी चाहिँ इन्डियाकै कुरा गर्नुहोस्, बङ्गलादेशकै कुरा गर्नुहोस्, पाकिस्तानकै कुराहरूमा पनि चाइल्ड म्यारिज त हेभी छ नि। अनि ऊ 25-30 वर्षको हुँदै ऊ चाहिँ असाध्यै धेरै चाहिँ समस्यामा छिरिसकेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि उसको अब 25-30 वर्ष भनेको त भर्खरको हो नि त होइन, 60-70 वर्षसम्म चाहिँ जानुपर्ने चाहिँ यौन जीवन चाहिँ अब 25-30 वर्षमै कम्प्रोमाइज भइरहेछ। त्यसैले बालविवाह पनि अर्को एउटा चाहिँ कल्प्रिट हो।
तर यसमा नि डाक्टर साहब, जस्तो त्योभन्दा अगाडि हाम्रो बुवा आमा र बाजे बोजूहरू सानै उमेरमा बिहे गर्नुहुन्थ्यो। जस्तो अब महिलाहरू त अझ 7-8 वर्षमै, 9 वर्ष, 11 वर्ष यस्तोमा बिहे हुन्थ्यो अरे। त्यो बेला फेरि राम्रोसँग उहाँहरू डिभोर्स नभइकन बस्नुभयो। अब अहिले चाहिँ डिभोर्स भइहाल्छ, किन यो?
यसो अहिले चाहिँ हामी सचेत भयौँ।
हजुर।
अनि त्यसपछि मलाई सन्तुष्टि भएन भने मैले सन्तुष्टि प्राप्ति गर्ने अरू पनि छ नि, अनि अधिकार पनि हो, कन्स्टिट्युसनले संविधानले ग्यारेन्टी पनि दियो, मानवाधिकारको विषय बन्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ तुरुन्तै आफूलाई सन्तुष्टि प्राप्त गर्नको लागि मान्छे लालायित हुने भयो, उसले चाहिँ सम्बन्धहरू विच्छेद गरेर जाने पनि भयो। तर हाम्रो बुवा हजुरबुवाको पालामा त्यो अवसरै थिएन, अप्सनै थिएन होइन, जसरी पनि बस्नै पर्यो।
अप्सन थिएन, त्यो
अनि त्यति बेला के हुन्थ्यो भन्दाखेरि चाहिँ अब अधिकांश चाहिँ विवाहहरू चाहिँ के को लागि हुन्थ्यो भन्दाखेरि काम गर्ने मान्छे घरमा चाहियो, त्यस कारणले गर्दाखेरि बुहारी ल्याउने होइन, बुहारी ल्याउने हुन्थ्यो। अनि त्यो बुहारी पनि दिक्क भएर अब काम गर्दा गर्दा गर्दा, किनभने पुरुषले भन्दा महिलाले बढी काम गर्नु पर्थ्यो, अनि काम ज्यादै हुने भइसके पछाडि उसलाई अब यौनको चाहना छैन, इच्छा छैन, गर्नै मन लागेको छैन भनेपछि बुढाले अर्को बिहे गरिदिँदाखेरि उसलाई मतलब हुँदैन थियो। गर्दाखेरि चाहिँ दुईवटा तिनवटा बिहेसम्म हुन्थ्यो नि त होइन, अनि सहज ढङ्गले बस्थे क्या। अहिले कसैको चाहिँ दुईवटा बिहे होस् त एकै ठाउँमा बस्छन् त, बस्दैनन् नि। हिजो त दुईवटा तिनवटा बिहे गर्दाखेरि पनि मान्छे सँगै बस्थे, किनभने त्यो त्यति बेलाको समाजको बनोट, परिवारको बनोट त्यही खालको कन्स्ट्रक्टमा थियो। तर त्यहाँ दुर्बलता थिएन भन्न सकिँदैन कि, त्यहाँ दुर्बलता थियो होला, कसले स्टडी गर्यो? अहिले त मान्छेले अभिव्यक्त गर्दैन, त्यति बेला चाहिँ कहाँबाट स्टडी हुन्थ्यो होला होइन। तर अर्को कुरा चाहिँ एउटा पोजिटिभ कुरा चाहिँ त्यति बेला के थियो भने बिहा भयो तर जोइन्ट फ्यामिलीमा हुन्थ्यो नि त, संयुक्त परिवारहरू हुन्थे। त्यसैले चाहिँ बच्चा चाहिँ पाइदिएपछि पुग्थ्यो क्या। त्यो बच्चा कसले हुर्काउँथ्यो भन्दाखेरि चाहिँ हजुरबाले हुर्काउँथ्यो, हजुरआमाले हुर्काउने, अथवा एल्डर त्यहाँको त्यो फ्यामिलीको सबभन्दा ज्येष्ठ नागरिकहरूले चाहिँ बच्चाहरू हुर्काउँथे। त्यो बच्चा पाउनेलाई त्यति साह्रो धेरै मतलबै हुँदैन थियो, दुध खुवाउन्जेलसम्म दुध खुवाइदिने, त्यसपछि छोडिदिने, बच्चा अर्कैले हुर्काउँथे। अनि संयुक्त परिवार भइसके पछाडि चाहिँ त्यो व्यक्तिले त्यो चिन्ता पनि लिनुपर्ने थिएन कि परिवार धान्ने आदि इत्यादि, त्यो सबै उसको चाहिँ ऊभन्दा सिनियरहरूले अथवा चाहिँ बा हजुरबाहरूले चाहिँ गरिदिइराखेका हुन्थे। त्यस कारणले गर्दाखेरि उसलाई परिवार धान्नुपर्ने अथवा एउटा चाहिँ निश्चित उमेरसम्म 40-45 वर्षसम्म पनि उसलाई परिवारको जिम्मेवारी नआउने खालको परिस्थिति पनि त थियो नि। तर अहिले त हाम्रो त परिवार यति सानो भयो, एउटा परिवारमा जम्मा जम्मी अब हामी चाहिँ श्रीमान श्रीमती र एउटा बच्चा हुने हो, न्युक्लियर फ्यामिलीमा आइसक्यौँ क्या। त्यसो भए त अब त्यो बच्चोले बिहे गर्यो भने अब कति तनाव हुन्छ। अनि श्रीमान श्रीमती यो आमा, उसको आमा बुवा आफ्नै काममा व्यस्त हुनुपर्ने स्थिति छ, अनि आफ्नो जीवन चाहिँ सबै आफैले धान्नुपर्ने खालको स्थिति छ होइन। त्यसले गर्दाखेरि झन् धेरै स्ट्रेसहरू आइरहेछ। अब अमेरिकामा एउटा भर्खरै गरेको स्टडीमा पनि के देखिएको छ भने आजभन्दा 10 वर्ष अगाडिको जेनजी र अहिलेको जेनजीमा अहिलेको जेनजीको चाहिँ यौन क्रियाकलापहरू घटेको छ। यौन क्रियाकलापहरू घट्नुको पछाडिको कारण चाहिँ एउटा सोसियल मिडिया बढ्यो, इन्टरेक्सनै हुन छोड्यो, भर्चुअल मान्छेहरू भर्चुअल जिन्दगी बिताउन थाले, भर्चुअल लाइफ भयो। अर्को चाहिँ तनाव बढ्यो होइन, बेरोजगारी बढेको छ होइन, पढ्न खर्च गर्नुपर्ने छ, अनि प्रतिस्पर्धा एकदम बढेको छ, रोजगारी छैन, आर्थिक स्थिति कमजोर हुँदैछ भनेपछि अब त्यो यौन जीवन चाहिँ त्यहाँ पनि कम्प्रोमाइज हुँदै गइरहेछ। भनेपछि यो चाहिँ यौन जीवनसँग संसार समाजको टोटल अरू कन्स्ट्रक्टहरू संरचनाहरू चाहिँ जोडिएको छ भन्न।
अब यो सेक्सुअल डिसफङ्सनलाई, यौन दुर्बलतालाई अलिकति कम गर्नको लागि के गर्ने के नगर्ने, एउटा त्यस्तो टिप्स छ भने?
अब सिम्पल कुरा, अब एउटा कुरा त शारीरिक रूपमा तन्दुरुस्त हुनु पर्यो। त्यसैले अहिले अर्को हाम्रो चाहिँ के छ भने फिजिकल इनएक्टिभिटीहरू पनि बढेर गएको छ होइन। यो ओबिसिटी बढ्नु एकदम, पहिला त हामी त असार साउनमा त रोपाइँ गर्थ्यौँ नि त, बाउसे गर्थे नि त केटाहरूले, केटीहरूले चाहिँ रोपारको काम गर्थे होइन, महिलाले रोपारको, पुरुषले बाउसेको काम गर्नुपर्ने, कति धेरै काम हुन्थ्यो क्या। अनि कृषि पेसासँग हामी जोडिएका हुन्थ्यौँ, अनि असाध्यै धेरै शरीर आफै बन्थ्यो क्या होइन। तर जति धेरै चाहिँ इनर्जी यिल्ड हुने खानेकुराहरू खाए पनि त्यो पच्थ्यो। तर अहिले हामी सबैको जिन्दगी कस्तो भयो भने निष्क्रिय जीवन, सेडेन्टरी लाइफ छ होइन। तर त्यो सेडेन्टरी लाइफले पनि मान्छेलाई के गर्ने भयो भन्दाखेरि चाहिँ यौन दुर्बलतातिर चाहिँ धकेल्ने भयो, ओबिसिटी बढ्ने भयो, अरू डिजिजहरू बढ्ने भयो। त्यस कारणले गर्दाखेरि फिजिकली तन्दुरुस्त रहने, एक्सर्साइजहरू गरिराख्ने, कम्तीमा नि वयस्कहरूले दिनमा 30 मिनटको मुटुको धड्कन बढ्ने खालको चाहिँ शारीरिक अभ्यासहरू गर्ने, हरियो सागसब्जी, फलफुल, गेडागुडी होइन, दही, माछा मासु यस्तो चिजहरू बढी खानु पऱ्यो, भातलाई घटाउनु पऱ्यो।
कार्बोहाइड्रेटको डाइटलाई घटाउनु पऱ्यो। त्यसो गर्यो भने यो क्रोनिक डिजिजहरू कम लाग्छ। त्यो क्रोनिक डिजिज कम लाग्ने बित्तिकै यौन दुर्बलता पनि घटि नै हाल्छ। त्यसैले त्यो चाहिँ एउटा व्यक्तिले गर्ने कुराहरू होइन। अर्को चाहिँ तनावलाई व्यवस्थापन गर्नु पऱ्यो। तनाव त स्वाभाविक रूपमा हुन्छ, त्यसैले त्यो तनाव धान्न सक्ने खालको चाहिँ मानसिकता तयार गर्नु पऱ्यो। त्यो चाहिँ एउटा व्यक्तिले मात्रै गर्न सक्दैन, त्यो विद्यालय, समुदाय, परिवारमा पनि तनाव कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ हामीले सिक्ने, सिकाउने कुराहरू चाहिँ अर्को एउटा चाहिँ महत्त्वपूर्ण एरिया हुनसक्छ। त्यो तनाव व्यवस्थापन गर्न सकियो भने पनि धेरैभन्दा धेरै चाहिँ हामीले यो समस्याको समाधान गर्न सक्छौँ। र अर्को चाहिँ स्वास्थ्य संस्थाहरूमा यौन जीवन चाहिँ कम्प्रोमाइज भएका मान्छेहरूलाई चाहिँ मान्छेहरूलाई सेवा दिनु पऱ्यो। मनोविमर्शको सेवाहरू चाहिएला, औषधि नै चाहिएला होइन। दुर्बलता, यौन दुर्बलता भएको मान्छेहरूलाई चाहिँ औषधि पनि पाइन्छ प्रशस्तै संसारभरि। त्यसैले त्यस्तो औषधिहरूको व्यवस्था अनि उनीहरूलाई काउन्सिलिङको व्यवस्था, यो चिज चाहिँ अब प्राइमेरी हेल्थ केयरको, प्राथमिक स्वास्थ्य सेवाको चाहिँ आधारभूत स्वास्थ्य सेवा भनौँ न, आधारभूत स्वास्थ्य सेवाहरूको एउटा सेवाको रूपमा चाहिँ यो यौन दुर्बलता अथवा यौनजन्य समस्याहरू भएका व्यक्तिहरूलाई चाहिँ उपचार गर्ने, काउन्सिलिङ गर्ने खालको सेवाहरू पनि हामीले गाउँ गाउँमा बिस्तारै यसलाई चाहिँ लिएर जानु पर्यो होइन, रोल आउट गर्नु पर्यो। यिनै हुन्। अनि त्यसपछि हरेक मान्छेले चाहिँ सूचना राम्रोसँग प्राप्त गर्नु पर्यो, सही सूचनाहरू प्राप्त गर्नु पर्यो। अहिले कतिपय चाहिँ हामीलाई चाहिँ गलत सूचनाहरूको कारणले गर्दाखेरि पनि चाहिँ अनि यो स्ट्रेस, तनाव बढेको छ। अनि त्यो तनावको कारणले चाहिँ मानिसहरूमा चाहिँ यो यौन जीवन चाहिँ उसको कम्प्रोमाइज भएको छ।
अब गाउँ गाउँमा एउटा सेवा केन्द्र जस्तो पुर्याउनुपर्छ त भन्नुभयो। यो अरू यो ठुला अस्पताल, राष्ट्रिय अस्पतालहरूतिर पनि यौन तथा छाला रोग विभाग भनेर छुट्याएको छ, तर यौनलाई नै भनेर छुट्याएको त्यस्तो कतै छ त? छैन,
कहीँ पनि छैन। अहिले जस्तो यौन तथा छाला रोग भनेको चाहिँ यौन रोगको कुरा गरे हो क्या, त्यो चाहिँ यौनजन्य सङ्क्रमणहरूको मात्रै उपचार हुने ठाउँ होइन, अनि छालाको उपचार हुने ठाउँ भनेको थियो। त्यसो गर्दाखेरि पनि मान्छेलाई के भयो भने कोही मान्छेले चाहिँ यौन तथा छाला रोग विभाग भनेर लेखेको ठाउँमा भित्र छिर्यो भने बाहिर हेर्ने मान्छेले के हुने भयो भन्दा चाहिँ ए यसलाई त भिरिङ्गी लागेको पो रहेछ भनेर भनेपछि मान्छेहरू नजाने भयो क्या, भिरिङ्गी लागेका मान्छे पनि नजाने भयो। भनेपछि त्यो चाहिँ हामीसँग चाहिँ स्टिगमाटाइजेसन गर्ने, भेदभाव गर्ने अथवा त्यसलाई हेला हेचोको दृष्टिकोणले हेर्ने खालको चाहिँ चलन छ होइन। त्यसो भएको हुनाले अहिले चाहिँ हाम्रो स्ट्रङ सजेसन के हो भने त्यो यौन तथा छाला रोग विभागलाई फरक नामले उच्चारण गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेछ। तर तपाईँ हामीले अहिले जुन छलफल गरिरहेछौँ यौन दुर्बलता अथवा चाहिँ यौन जीवनलाई चाहिँ एउटा खुसीपूर्ण, आनन्दपूर्ण बनाउनको लागि चाहिँ गरिनुपर्ने कामहरूको लागि अथवा दिनुपर्ने स्वास्थ्य सेवाहरूको लागि चाहिँ नेपालमा त्यो खालको कामहरू सुरु गरिरहेको छैन। र यो चाहिँ के छ भने इन्टिग्रेटेड हो क्या, यो फेरि एकीकृत हुनुपर्छ। यो एकीकृत हुनलाई चाहिँ अब यो मूत्र विभाग, मूत्ररोग विभागको कुरा होइन, यो इन्डोक्राइनोलोजी भन्छौँ हामीले, खास गरी डायबिटिज अथवा लगायतका अरू थुप्रै खालको चाहिँ समस्याहरू, इन्डोक्राइनोलोजी मेडिसिनको विषय, अनि यो अर्को चाहिँ तपाईँको साइकोलोजीको विषय, मानसिक चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयहरू भएको हुनाले एटलिस्ट यो तिनवटा डिपार्टमेन्टहरूको बिचमा चाहिँ सहकार्य गरेर अथवा तिनवटा विषयको बिचमा चाहिँ सहकार्य गरेर गर्नुपर्ने हो यो। त्यसो भएको हुनाले अलिकति यो स्थापना हुनलाई अहिले नेपालमा भर्खर भर्खर सुरु गरेको छ। अब हाम्रै पहलमा चाहिँ हामी अब यो शिक्षण अस्पताल, त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा चाहिँ मेन्स हेल्थ क्लिनिक भनेर पुरुषहरूको सेक्सुअल हेल्थ होइन, यौन स्वास्थ्यसँग सम्बन्धित चाहिँ एउटा क्लिनिक हामी सुरु गर्दैछौँ। त्यसको लागि हामीले चाहिँ प्रोटोकल स्ट्यान्डर्डहरू लेख्दैछौँ र नेपालकै लागि पनि यस्तो क्लिनिकहरू सञ्चालन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड प्रोटोकलहरू जरुरी छ र त्यो स्ट्यान्डर्ड प्रोटोकल चाहिँ हामीले लेखेर र हाम्रो शिक्षण अस्पतालमा चाहिँ त्यसलाई ट्रायल गरेर अनि त्यो चाहिँ यदि सक्सेसफुल भएपछि, बेस्ट भएपछि अनि त्यसलाई चाहिँ अरू अरूमा लाने गरी चाहिँ हाम्रो एक्सपर्ट्सहरू त्यसमा काम गरिराख्नु भएको छ। हामी सम्भवतः 2-3 महिनाभित्रमा क्लिनिक सुरु गर्छौँ।
यौनकै अर्को यो अर्को पाटोतिर जाउँ डाक्टर साहब। जस्तो तपाईँले भन्नुभएको छ, यो कतै भन्नुभएको छ, यौन आनन्द लिन नै हामी नेपालीहरूमा जुन लिन र दिन जानेको छैन भन्नुभएको छ, त्यो भनेको कसरी अब त्यो दिने र लिने, यौन आनन्द कसरी लिने दिने?
हो, यो चाहिँ यो विषय नै पढाइ भएन क्या वास्तवमा। स्कुलमा पनि यसको बारेमा छलफल भएन, विश्वविद्यालयमा पनि यसको बारेमा छलफल भएन, अब बाहिर त हुने कुरै भएन, होइन? अनि पढेका मान्छेहरूलाई पनि यौनसँग सम्बन्धित एकदम नकारात्मक धारणाहरू छ, होइन? अनि यौन चाहिँ यौन सम्पर्क गर्ने भनेको अँध्यारो कोठामा गर्ने हो अनि बोलचालै नगरिकन गर्ने हो भनेपछि त्यसमा सन्तुष्टि प्राप्त हुँदैन। यौन सन्तुष्टि प्राप्त गर्नको लागि चाहिँ यो 1950को दशकमा भनौँ न, आजभन्दा चाहिँ करिब करिब चाहिँ 70-80 वर्ष अगाडिदेखि अमेरिका लगायतको देशहरूमा चाहिँ एकदमै धेरै स्टडिजहरू भयो। मास्टर एन्ड रोन्सन भन्ने दुईजना मान्छेहरूले चाहिँ यो मान्छेको यौन जीवनको बारेमा, यो यौन सम्पर्क गर्दाखेरि अथवा यौन क्रियाकलापहरू गर्दाखेरि हाम्रो शरीरमा के प्रभाव पर्छ, कसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर एउटा चाहिँ साइकल नै उहाँहरूले आविष्कार गर्नुभयो। त्यसलाई चाहिँ हामीले चाहिँ सेक्सुअल रेस्पोन्स साइकल भन्छौँ क्या। त्यो सेक्सुअल रेस्पोन्स साइकल भनेको कहाँबाट सुरु हुन्छ भने इच्छाबाट सुरु हुन्छ, मन परापरबाट सुरु हुन्छ। यो कुनै जोडीको चाहिँ इच्छा भयो, मन परापर भयो भने त्यहाँबाट सुरु हुन्छ। अनि मन परापर भएपछि कुराकानीहरू हुन्छ। अनि त्यो कुराकानीहरू भइसके पछाडि चाहिँ जब यौन क्रियाकलापमा जानुभन्दा अगाडि थुप्रै चिजहरू, हाम्रो यौनाङ्ग भनेको सबभन्दा ठुलो यौनाङ्ग भनेको छाला हो, होइन? अब यो छालाको संसर्ग, छालाको सुमसुम्याउने, जस्तो कसैले चाहिँ हामीलाई चाहिँ चुम्मा खाइदियो भने हामीलाई त सरक्क हुन्छ नि त, होइन? त्यस कारणले गर्दाखेरि त्यो सबै के हो भने सेन्स जाने ठाउँ छाला हो। त्यसैले छालाका विभिन्न भागहरू चाहिँ हामीले सुमसुम्याउने, चलाउने, यौनाङ्गहरूको बिचमा चाहिँ चलाउने, खेलाउने, कुराकानीहरू गर्ने, मिठो मिठो कुराकानीहरू गर्ने र एउटा चाहिँ निश्चित समय पछाडि मात्रै चाहिँ हामी पेनिट्रेसन भन्छौँ नि, योनि र लिङ्गको बिचको सम्बन्ध अथवा अरू पनि, किनभने अहिले त हामीले योनि र लिङ्गको बिचको मात्रै सम्बन्ध हुन्छ भन्ने होइन, अरू पनि थुप्रै हिसाबले चाहिँ हुन्छ, होइन? त्यसरी त्यो सम्बन्धमा आउने र एउटा चाहिँ साइकलमा हामी चाहिँ यो प्लाटु फेज भन्छौँ। सबभन्दा बढी भनेको प्लाटु भनेको एउटा आनन्द लिइराख्ने, आनन्दलाई लम्ब्याउने चरण हुन्छ, त्यसलाई हामी प्लाटु भन्छौँ। अनि त्यो आनन्दको एउटा त्यो उत्कर्ष रूप हुन्छ, त्यो चाहिँ त्यति बेला चाहिँ हामीले अर्ग्याजम भन्छौँ। त्यति बेला केटा मान्छे स्खलित हुने, केटी मान्छेको पनि अब योनिबाट चाहिँ एकदम अत्यधिक डिस्चार्ज आउँछ, योनिको मसलहरू एकदम धेरै चाहिँ खुम्चिएर अनि उसलाई चाहिँ एउटा एकदमै आनन्द आउने खालको परिस्थिति सिर्जना हुन्छ। त्यो भनेको चरम उत्कर्ष भन्छौँ हामीले, यौनानन्दको चरम उत्कर्ष हुने अनि बिस्तारै रेजोल्युसनको फेजमा जाने गरेर यसरी डिजायर हुने, एट्र्याक्सन हुने, एक्साइटमेन्ट हुने, प्लाटु फेजमा जाने अनि अर्ग्याजममा जाने, रेजोल्युसनमा जाने गरेर यो साइकलै छ क्या। अब यो साइकलमा चाहिँ हामी नेपालीहरू कोही पनि प्रवेश गर्दैनौँ। हामी त सबै चाहिँ भँगेरो खालको, होइन, सबैभन्दा चाहिँ छिटो चाहिँ यौन सम्पर्क गर्ने भँगेरो भन्ने पङ्क्षीले हो, होइन? अनि फ्याट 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 गऱ्यो, अब बच्चा जन्माउनलाई त त्यति भएपछि काफी भइहाल्यो। तर त्यसले चाहिँ जुन यौनमा जुन आनन्द प्राप्ति गर्ने चिज हो नि, त्यो यौन आनन्द चाहिँ प्राप्ति हुँदैन, होइन? त्यसैले आनन्द प्राप्ति नगरिकन गरिएको सेक्सहरूमा चाहिँ त्यस्तो सेक्स भयो भने चाहिँ अनि मल्टिपल सेक्स पनि हुन्छ क्या, होइन? अनि धेरै पटक सेक्स गर्छ तर उसले आनन्द प्राप्ति नै हुँदैन। हाम्रो ब्रेनले के चाहिरहेछ भने आनन्द चाहिरहेछ, हामीलाई आनन्द प्राप्ति हुने गरी गर भनेर भनिरहेछ, तर हामीले गरेको सेक्स चाहिँ त्यो आनन्द प्राप्ति हुने गरी समय लिएर दुइटैको सहमतिमा, होइन, र दुइटैले चाहिँ समान समान सहभागिता गरेर गर्नुपर्ने चिज चाहिँ हामी नेपालीहरूमा भएको छैन। किनभने यसलाई हामी नेगेटिभली हेर्छौँ, यसलाई हामी हेलाको दृष्टिले हेर्छौँ, यसलाई हामीले चाहिँ लाजको, घिनको विषयको रूपमा लिइरहेछौँ। त्यस कारणले हामीले यसबाट चाहिँ जति सन्तुष्टि प्राप्त गर्नुपर्ने हो त्यति सन्तुष्टि प्राप्त गर्न सकेका छैनौँ हाम्रो समाजमा। त्यसरी बिस्तारै यो विषयलाई खुकुलो बनाउनुपर्छ, कुराकानीहरू गर्नुपर्छ र यो कुराकानीहरू गर्दा खुकुलो बनाउँदाखेरि समाज भाँडिँदैन क्या। संसारमा यसको पनि स्टडी गरेको छ। जुन समाजमा चाहिँ खुल्लम खुल्ला हामीले चाहिँ यौनसँग सम्बन्धित यौनका जीवनका बारेमा कुराकानीहरू गर्छौँ, त्यस्तो समाज चाहिँ सुसंस्कृत छ, त्यस्तो समाजमा चाहिँ एचआइभी सङ्क्रमणहरू कम छ, त्यस्तो समाजमा चाहिँ यौनजन्य सङ्क्रमणहरू कम छ,
रेप केसहरू
अनि सानो उमेरमा हुने सेक्सुअल रिलेसनसिप पनि एकदम कम छ।
उमेर पुगेपछि अनि यौन हिंसाहरू त त्यस्तो समाजमा हुँदै हुँदैन, होइन, हुनै पाउँदैन। त्यस कारणले अहिले संसारभरि चाहिँ यौनको बारेमा, यौन जीवनको बारेमा चाहिँ खुलेर कुरा गर्नुपर्छ भन्ने यो अनुसन्धानबाट प्रमाणित विषय हो। तर पनि हाम्रो समाजमा हामी त्यसरी खुलेर कुरा गर्न सकिरहेको छैन।
अब उमेरकै कुरा गर्नुभयो डाक्टर साहब, थोरै यो खास गरिकन यौन क्रियाकलाप गर्ने खास उमेर अथवा स्ट्यान्डर्ड उमेर चाहिँ कति?
अब यो चाहिँ यौन क्रियाकलाप जुन चाहिँ केटा र केटी अथवा केटा केटा केटी केटी जुन यौन क्रियाकलापै गर्ने खालको उमेर चाहिँ उपयुक्त उमेर चाहिँ 20 काटेपछि हो खास गरी, होइन। अब बच्चा जन्माउने उद्देश्यले गरिने यौन सम्पर्कहरू चाहिँ अब महिलाको उमेर, खास गरी पुरुषको उमेरभन्दा महिलाको उमेर चाहिँ 20 देखि 30 वर्षको उमेरलाई चाहिँ राम्रो मानिन्छ। 30 वर्षभन्दा पछाडि पनि अब बिस्तारै समस्याहरू आउन सक्छ, होइन। तर यौन जीवनको लागि चाहिँ 20 काटिसके पछाडिको जीवन हो, होइन। 20 भन्दा अगाडि चाहिँ हामीले यौन सम्पर्कहरू किन नगर्ने भन्दाखेरि यसका धेरै कारणहरू छन्। एउटा कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि हामी आफै पनि के छ भने अथवा 20 वर्षभन्दा अगाडिको चाहिँ बालबालिका, 18 वर्षभन्दा अगाडिलाई त बालबालिकै भनिन्छ, त त्यो सानो उमेरमा चाहिँ हाम्रो दिमागले ठ्याक्कै के गर्ने भनेर डिसिसन गर्न सक्दैन क्या, एकदमै त्यो आधीभुरी चलिरहेको हुन्छ। हामी एकदमै पक्का भइसकेका हुँदैनौँ, परिपक्व भइसकेका हुँदैनौँ। त्यो परिपक्व नभए पछाडि चाहिँ हामीले त्यो सन्तुष्टि प्राप्त गर्ने भन्दाखेरि पनि चिन्ता प्राप्त गर्ने हुन्छ कि, होइन। त्यसैले मानसिक रूपमा पनि हामी तयार भइसकेका हुँदैनौँ। दोस्रो कुरा चाहिँ के छ भने अङ्गहरू पनि, यौनाङ्गहरू पनि जसरी चाहिँ मतलब सक्रिय सहभागी हुनुपर्ने हो त्यसरी सक्रिय सहभागी हुने गरी सबै यौनाङ्गहरू तयार भएको हुँदैन। त्यसैले त्यो त्यति बेला गरिएको यौन सम्पर्कमा जबरजस्ती हुन्छ, होइन। अनि अब जस्तो भनौँ न, लिङ्ग र योनिको बिचमा चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ योनिमा घाउहरू हुने, लिङ्गमा घाउहरू हुने र रोगहरू धेरै सर्ने, होइन। उदाहरणको लागि चाहिँ अब यो महिलाहरूको पाठेघरको मुखको क्यान्सरमा त्यसको चाहिँ 60 देखि 70% कारण भनेको चाहिँ एउटा ह्युमन पेपिलोमा भाइरस भन्ने छ है। त्यो हामीलाई अरू अरू ठाउँमा आयो भने मुसा आउँछ, होइन। त्यो चाहिँ त्यो यौन सम्पर्कबाट सर्यो भने चाहिँ त्यसलाई पनि हामीले चाहिँ अब ह्युमन पेपिलोमा भाइरस भन्छौँ, HPV। त्यो पनि एक खालको मुसा नै हो, अरूले भन्ने खालको मुसा नै हो। अब त्यो चाहिँ केटा मान्छेमा हुनसक्छ, केटा मान्छेको लिङ्गमा बसिरहेको हुनसक्छ। अनि पटक पटकको यौन सम्पर्कबाट चाहिँ अब पाठेघरको मुखमा थुप्रिन्छ। त्यो थुप्रिने भनेको के हो भन्दाखेरि चाहिँ मल्टिपल इन्जुरिजहरू भइराखेको हुन्छ क्या, माइक्रो इन्जुरिजहरू हुन्छ। अनि केटाकोबाट केटा केटीकोमा जाने अनि त्यसले सङ्क्रमण गर्ने। जति बेलासम्म चाहिँ हाम्रो योनिको अथवा योनिको मार्गहरूमा चाहिँ घाउहरू हुँदैन त्यति बेलासम्म चाहिँ यस्तो भाइरसहरू सर्ने सम्भावना एकदम कम हुन्छ। एचआइभीको भाइरस चाहिँ अथवा यो यही एचपिभीको भाइरसहरू कम हुन्छ। तर माइक्रो इन्जुरिजहरू जुन हामीले आँखाले देख्न सक्दैनौँ र त्यो व्यक्तिले पनि थाहा पाउँदैन, त्यस्तो माइक्रो इन्जुरिजहरू चाहिँ सानो उमेरमा गरिएको यौन सम्पर्कमा हुन्छ। त्यसले गर्दाखेरि रोग सर्ने सम्भावनाहरू पनि बढी हुन्छ, होइन, र आनन्द प्राप्ति पनि कम हुन्छ। अनि यो उमेरमा चाहिँ यौन सम्पर्क गरेर बच्चा जन्मिहाल्यो भने अब त्यो अर्ली एजमा बच्चा जन्माउन हुर्काउन त्यो जोडीलाई पनि समस्या छ। अनि अर्ली एजमा यसरी चाहिँ बच्चा हुर्काउने काम गर्यो भने त्यो पछि गएर उसको एडल्ट लाइफमा चाहिँ अरू थुप्रै समस्याहरू, रोगका समस्याहरूदेखि यौन दुर्बलताको समस्यासम्म सर्ने भयो। त्यसैले पनि 20 वर्षभन्दा अगाडि चाहिँ यो यौन सम्पर्कहरू नगर्नु नै उपयुक्त मानिन्छ।
अर्को छ जस्तो अब यो अघि एकचोटि भन्नु पनि भएको छ अघि अगाडि पनि, नेपालीहरूमा अँध्यारोमा यौन क्रियाकलाप गर्ने बानी छ त्यो भनेर। तर यस्तो पनि सुनियो कि महिलाहरू चाहिँ अँध्यारोमै गर्न रुचाउँछन्, यौन क्रियाकलाप गर्न रुचाउँछन् भनेर। यो के हो, सत्य हो कि?
यो यस्तो छ, यो चाहिँ हाम्रो समाजको बनोटले यसलाई निर्धारण गर्ने हो। महिलाहरूले चाहिँ महिला र पुरुषलाई एकदमै महिला र पुरुष मात्रै राखेर अनि सबै खालको चाहिँ सिचुएसनहरू भनौँ न, सिचुएसनहरू चाहिँ सबै खालको चाहिँ समान राखेर यदि हामीले चाहिँ यौन सम्बन्ध सम्पर्कहरू राख्ने हो भने सम्भवतः यो कुरा आउँदैन थियो होला। तर हामी कहाँ चाहिँ अहिले पनि संसारभरि कुनै पनि देशले फुर्ती लाउनु पर्दैन, संसारभरि नै के हो भन्दाखेरि चाहिँ पुरुष डोमिनेटेड सोसाइटी नै छ र महिलाहरूले चाहिँ अलिकति लजाउनै पर्ने, अप्ठ्यारो, हिचकिचावट हुने, यो सबै चिजहरू चाहिँ संसारभरिका सबै महिलाहरूलाई, अमेरिकाको महिला भए पनि, युरोपका महिला भए पनि, सबै ठाउँमा पनि जहाँसुकै भए पनि, जतिसुकै म चाहिँ एकदम एम्पावर्ड भनेर भने पनि त्यो खालको हिचकिचाहट चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति गोप्य कोठा खोज्ने, अलिकति अँध्यारो मन पराउने अथवा चाहिँ त्यो खुलेर होइन यौन सम्पर्क चाहिँ गर्ने खालको कुराहरूमा हिचकिचाहट हुने त्यस्तो चाहिँ छ। तर अब यो पछिल्लो दिनमा चाहिँ बिस्तारै यो पनि हट्दै गएको छ। त्यो चाहिँ समाजले निर्धारण गरिदिएको एउटा साइकोलोजी हो क्या।
तर त्यो कहिलेकाहीँ प्राकृतिक जस्तो पनि लाग्दैन डाक्टर साहब, जस्तो चराचुरुङ्गीहरूमा?
त्यो चाहिँ के हो भने नेचुरल्ली यस्तो यौन क्रियाकलापहरू चाहिँ दिउँसो त हामीले अरू काम गर्नु पर्यो, अर्को पेट पाल्नको लागि काम गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ बेलुका नै गर्ने, राति नै गर्ने खालको चाहिँ एउटा परम्परादेखि भनौँ न, परम्परादेखि आइराखेको एउटा चाहिँ हाम्रो नेचुरल ह्याबिट त हो नै, होइन। अब त्यसले चाहिँ के भन्दाखेरि चाहिँ त्यो नेचुरल ह्याबिट भए पनि त्यो चाहिँ अँध्यारैमै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन होइन। त्यसले चाहिँ समाजले अथवा हाम्रो परिस्थितिले निर्धारण गरेको हो। र अब हिजो त सर्भाइभलको लागि के थियो भने हामी एउटा लिम्बिक सिस्टम भन्छौँ क्या ब्रेनमा। त्यो लिम्बिक सिस्टमले दुईवटा कुरा मात्रै अराउँछ, एउटा चाहिँ फुड एन्ड सेक्युरिटी, अर्को रिप्रोडक्सन। त्यसैले हामी दिनभरि चाहिँ फुड र सेक्युरिटीको बारेमा चिन्तित हुन्छौँ अनि बेलुका चाहिँ भइसके पछाडि रिप्रोडक्सनको। यो हाम्रो काम त कुनै पनि चाहिँ एनिमलको काम भनेको दुईवटा मात्रै हो, फुड एन्ड सेक्युरिटीको लागि लड्ने, अर्को चाहिँ रिप्रोडक्सन, आफू जस्तै सन्तान उत्पादन गर्ने। यो दुईवटाभन्दा अर्को कामै छैन हाम्रो के। तपाईँ हामीले यो अहिले इन्टरभ्यू गरिरहेछौँ, दुनियाँ गरिरहेछौँ, के के र के के गरिरहेछौँ, यसको पछाडिपट्टि जोडिएको कुरा के छ भन्दा फुड एन्ड सेक्युरिटी छ, होइन। अनि हामीले गर्ने काम के हो भन्दाखेरि, अर्को काम के हो भन्दाखेरि चाहिँ आफू जस्तै राम्रो सन्तान जन्मियोस्, तिनीहरूलाई हुर्काउने, बढाउने, पढाउने, अनि त्यस पछाडि त्यसले हामीलाई पाल्छ, होइन। त्यसैले हाम्रो कामै, मानव जीवनको कामै दुईवटा छ क्या। जन्मिसके पछाडि, हुर्किसके पछाडि उसले कि फुड एन्ड सेक्युरिटीको लागि काम गर्छ, आफ्नो सेक्युरिटीको लागि पानी आयो भने छाता ओढ्नु पऱ्यो, घर बनाउनु पऱ्यो, राम्रो बाटो हुनु पऱ्यो, सबै सेक्युरिटी हो, अनि खानु पऱ्यो। अनि अर्को चाहिँ आफू जस्तै अर्को सन्तान जन्माउनु पऱ्यो, वंशको निरन्तरता चाहियो। योभन्दा अर्को के काम छ हाम्रो? यहीभित्र वैज्ञानिक आविष्कार छ, यहीभित्र पढाइ छ, यहीभित्र विश्वविद्यालय छ, यहीभित्र सबै चिज छ, यहीभित्र यो युट्युब पनि छ, भिडियो पनि छ, सबै चिज छ। त्यसैले हाम्रो चाहिँ त्यो नेचुरल वर्क प्लानमा हेर्नुहुन्छ भने चाहिँ अनि दिउँसो चाहिँ फुड एन्ड सेक्युरिटीको काम गर्ने, बेलुका चाहिँ रिप्रोडक्सनको काम गर्ने भएर यो एउटा चाहिँ लामो समयदेखि हाम्रो चाहिँ जेनेटिक प्र्याक्टिस जस्तो भनौँ न, त्यो चाहिँ भएकै हो। तर चाहिँ त्यसको मतलब चाहिँ के हो भने उज्यालोमा चाहिँ गर्ने हुँदैन भन्नु हो।
त्यहाँ मस्कुलाइनिटीको कुरा आयो नि डाक्टर साहब, जस्तो पुरुषहरू नै अलिक डोमिनेट हुने भन्ने चाहिँ प्रकृति प्राकृतिक नै हो कि मान्न सकिँदैन त्यो?
यो पछिल्लो केही स्टडिजहरूले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले भन्ने कुरालाई पनि यो सही हो भनेको छ, होइन। अब अहिलेको जमानामा, फेमिनिजमको जमानामा, रेडिकल फेमिनिजमको जमानामा त यो कुरा गर्दाखेरि अलिअलि कुटै खान पनि बेर लाग्ने हो। तर बायोलोजिकली, होइन, जैविक हिसाबले हेर्ने हो भने चाहिँ पुरुषहरूलाई नै बलियो बनाइदिएको छ, पुरुषहरूलाई नै कुद्न सक्ने बनाइदिएको छ, पुरुषहरूलाई नै के छ भने उनीहरूलाई चाहिँ त्यो भनौँ न फुड एन्ड सेक्युरिटी चाहिँ अलिकति राम्रोसँग गर्न सक्ने गरी चाहिँ स्ट्रक्चर भनौँ न, बायोलोजिकल स्ट्रक्चर पनि बनाइदिएको हुनाले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब यो बायोलोजिकली पुरुषहरू चाहिँ अलिक बढी नै सक्षम हुन्छन् महिलाहरूको दाँजोमा भन्ने चाहिँ यो बायोलोजिकल कुरा हो। तर यसको कारणले पुरुषहरूमा चाहिँ अलिकति बढी शक्ति हुन्छ, बल हुन्छ भनेर यिनीहरूले ज्यादै हेपे भनेर, होइन। र त्यो कतिपय ठाउँमा दुरुपयोग पनि भयो नि त। पुरुषहरूको बललाई, पुरुषहरूको शक्तिलाई दुरुपयोग भएको हुनाले चाहिँ महिलाहरूमाथि चाहिँ भेदभाव भयो, महिलामाथि दबाब भयो। भनेपछि महिलाहरूले पनि के गर्यो भने हामी पनि बराबर हो, हामीलाई पनि बराबर बनाइदिनुपर्छ भन्ने खालको कुराहरूको आन्दोलनलाई कानुनले, नीतिले र अन्तर्राष्ट्रिय चाहिँ प्रतिबद्धताहरूले चाहिँ त्यसलाई हामी सबै बराबर हौँ भनेर बनाइयो। त्यो बराबरै पनि हो, तर बायोलोजिकली तपाईँ हामीले हेर्ने हो भने सबै यो सबै चिज छोडेर होइन, एकदम बायोलोजी जैविक कुरा मात्रै हेर्ने हो भने चाहिँ केटाहरू नै अलिकति पावरफुल, अलि बढी जिम्मेवारी उनीहरूले नै बोक्नुपर्ने, त्यसैले अलिकति जिम्मेवारी बढी बोक्नुपर्ने अनि सेक्युरिटीको काम पनि गर्नुपर्ने भएको हुनाले उनीहरूको लाइफ पनि स्ट्रेसफुल छ। त्यसैले संसारभरि तपाईँले हेर्नुभयो भने पुरुषको भन्दा महिलाहरूको मृत्यु पछि हुन्छ, पुरुषको लाइफ एक्सपेक्टेन्सी कम हुन्छ, महिलाको थाहा छ। त्यसैले यो चिज त छँदैछ, तर अब हामीले चाहिँ समाजको हिसाबले, विकासको हिसाबले चाहिँ महिला र पुरुष बराबर हो भन्नुपर्छ।
एउटा कुरा पनि रहेछ कि कस्तो भने कतिपयहरू यौन क्रियाकलापको शिक्षा चाहिँ पोर्नोग्राफीहरू हेरेर, त्यो अश्लील भिडियोहरू हेरेर, त्यस्तो किसिमको अनलाइनतिर भएको चिजहरू हेरेर म सिक्छु भन्ने खालकोहरू पनि हुँदो रहेछन् होइन। त्यहाँबाट त्यो सिक्नु चाहिँ राम्रो हो कि त्यसले खराब असर पार्छ?
त्यो चाहिँ एकदम बेठिक हो। पोर्नोग्राफी भनेको चाहिँ भिडियो मतलब फिल्मै नै, यो फिल्म इन्डस्ट्री नै हो होइन। त्यो चाहिँ त्यो एउटा चाहिँ फिल्मको एउटा पटकथामा गरिने क्रियाकलाप हो। यसमा चाहिँ पुरुष र महिलाले खुलेर यौन सम्पर्क गरेको दृश्य नै देखाइन्छ। तर त्यो चाहिँ के हो भने भिडियोग्राफी हो, फोटोग्राफी हो। त्यसले गर्दा त्यसलाई चाहिँ भएको भन्दा ठुलो बनाइएको छ, गर्न प्राकृतिक रूपमा गर्न सक्ने भन्दा अलिकति अप्राकृतिक रूपमा गर्न सक्ने चिजहरू पनि त्यसमा देखाइएको छ। अनि मान्छेलाई के लाग्छ भने मेरो पनि जीवन यस्तै हुनुपर्छ यार, बाप रे बाप, यसले त आधी घन्टासम्म यौन सम्पर्क गर्यो भन्ने मानसिकता हुन्छ। त्यो आधी घन्टा कसैले पनि गर्न सक्दैन संसार, त्यो त फिल्म हो होइन। संसारको स्टडिजहरूबाट के गरिन्छ भने म्याक्सिमम् 9 मिनट 10 मिनट हो रेगुलरै सेक्स गर्दाखेरि। तर त्यो 9 मिनट 10 मिनटलाई चाहिँ केही समय गर्ने, त्यस पछाडि फेरि रोक्ने, फेरि गर्ने गर्दाखेरि हामी 15-20 मिनटसम्म पुर्याउन सकौँला। तर के छ भने रेगुलर कसैले यौन सम्पर्क गर्यो भने म्याक्सिमम् 10 मिनटसम्म, 9-10 मिनटभन्दा माथिको रेकर्ड हुँदैन होइन। तर अब त्यहाँ त रेगुलर यस्तो भिगरस यौन सम्पर्क गरेर 30 मिनटसम्म गरेको देखाउँछ। अनि मान्छेलाई त्यही लाग्छ क्या, मैले पनि यसै गरी गर्न सक्नु पर्यो, तर गर्न सक्दैन। गर्न नसक्ने भइसकेपछि उसलाई चिन्ता हुने हो, म चाहिँ कमजोर छु भन्ने चिन्ता हुने हो होइन। त्यस कारणले यो पोर्नोग्राफी भनेको फिल्म हो, त्यो फिल्म चाहिँ रियल जीवन होइन, प्राकृतिक जीवन होइन भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ होइन। र यो फिल्मको कथा पनि के हो भन्दाखेरि चाहिँ पहिला पहिला पनि यस्तो चाहिँ अब यौन सम्पर्कको लागि चाहिँ लिङ्गै उत्तेजित नहुने, महिलाहरूमा पनि जो यही यौन दुर्बलता, अनि महिलाहरूमा पनि यौनको चाहना नहुने, योनि एकदम खस्रो हुने, सुक्खा हुने भइसकेपछि चाहिँ डाक्टरहरूले मोटिभेसन गर्नु पर्यो। अब यस्तो मान्छेहरूलाई चाहिँ यो नग्न चित्र देखाइदियो, कसैको नग्न चित्र देखाइदियो भने तिनीहरू मोटिभेटेड हुन्छ र यिनीहरूको पनि इरेक्सन हुन्छ भन्ने चाहिँ फिलोसफीमा त्यस्तो फिल्महरू बनाएर चाहिँ पहिला अनि क्लिनिकमा लगेर अनि राखेर ल हेर्नुहोस् भनेर देखाइदिने रहेछ। अनि कतिपय ठाउँमा त्यसले अब यदि साइकोजेनिक मात्रै रहेछ, मनोवैज्ञानिक हिसाबमा मात्रै उसको चाहिँ यौन दुर्बलता भएको रहेछ भने त त्यो हेरेर पनि मान्छेलाई चाहिँ उत्तेजना त आउने भयो नि होइन। त्यो हिसाबले गरेको। तर पछि चाहिँ के भयो भने त्यो यति पपुलर हुँदै गयो कि मान्छेले कमर्सियलाइज गरेर फिल्म इन्डस्ट्रिजको रूपमा चाहिँ डेभलप भयो। त्यसैले त्यो चाहिँ फिल्मको रूपमा लिनुपर्छ। त्यसले हामीलाई राम्रा कुराभन्दा गलत कुराहरू चाहिँ धेरै सिकाउँछ।
यो डाक्टर साहब, अनि यसमा आसनको कुरा हुन्छ नि, यो आसनले पनि फरक पार्छ यो सन्तुष्टिमा?
सन्तुष्टिमा फरक पार्ने भन्दा पनि यौन क्रियाकलापलाई लम्ब्याउनको लागि चाहिँ एउटै आसनमा गऱ्यो भने चाहिँ उसले छिटो स्खलित हुन्छ। त्यसो भएको हुनाले चाहिँ विभिन्न आसनमा गऱ्यो भने चाहिँ एउटा आसनमा अब भनौँ न योनि र लिङ्गको सम्पर्क भइरहेको ठाउँबाट निकालेर अनि फेरि अर्को आसनमा रहँदाखेरि त्यहाँ त बिचमा टाइम ग्याप भयो। त्यो टाइम ग्यापले के गर्ने भयो भन्दाखेरि चाहिँ फेरि उसले चाहिँ अलिकति प्रोलङ हुँदै जाने भयो क्या। त्यसैले विभिन्न आसनहरूबाट गर्दाखेरि चाहिँ मान्छेको चाहिँ यौनको क्रियाकलाप चाहिँ लम्बिने भयो र त्यसले चाहिँ मान्छेलाई बढी सन्तुष्टि दिने भयो। नत्र भने आसनले नै चाहिँ यो आसन चाहिँ राम्रो, यो आसन चाहिँ नराम्रो भन्ने हुँदैन, त्यो व्यक्तिगत चोइस हो। कसैलाई के गर्दा मनपर्छ, कसैलाई के गर्दा मनपर्छ, त्यो चाहिँ व्यक्तिगत चोइसमा भर पर्ने हो। तर यसको सिद्धान्त चाहिँ के हो भने आसन फेरि फेरि यौन सम्पर्क गर्दाखेरि यौन सम्पर्कलाई लम्ब्याउन सकिन्छ, जसले गर्दा सन्तुष्टि बढी प्राप्त हुन्छ।
यो अहिले पनि अझै पनि यो शब्द उच्चारण गर्न अझै पनि हिचकिचाइरहेको हुन्छ कि हस्तमैथुन, मास्टरबेसन। यो पोजिटिभली यसलाई लिने हो कि यो अलि खराब हो, यो गर्नु हुँदैन भन्ने हो?
यो चाहिँ स्ट्रङली पोजिटिभली लिनु पर्यो। हस्तमैथुन भनेको हामीले गलत ढङ्गले बुझिरहेको छौँ। हातको सहायताले आनन्द प्राप्ति हुने क्रियाकलाप गर्ने कुरालाई हस्तमैथुन भनिन्छ। मैथुन भनेको आनन्द प्राप्ति गर्ने तरिका हो। संस्कृतको हस्त, हस्त भनेको हात हो, त्यसपछि मैथुन भनेको आनन्द प्राप्ति गर्ने। त्यसैले कोही एउटा चाहिँ मान्छेले तपाईँ हाम्रो यहाँ चाहिँ कपाल राम्रोसँग कन्याइदियो भने हामीलाई आनन्द आउँछ कि आउँदैन? त्यो पनि हस्तमैथुन हो। केटी मान्छेहरू तपाईँले कहिलेकाहीँ गाउँ गाउँमा जाँदाखेरि देख्नुहुन्छ होला, घाँसको भारी लिएर गएर चौतारामा बसेपछि एकले अर्काको ठुङ मार्ने, ए टङ टङ ठुङ मारेर आउँछ, त्यो पनि हस्तमैथुन। हात शरीरमा लगाएर आनन्द प्राप्ति गर्ने, एउटा सेल्फ हुन्छ, अर्को म्युचुअल हुन्छ। सेल्फ भनेको मैले आफैले पनि आफ्नो शरीरलाई कसैलाई ए यसरी कपाल कट्याउने आफैले कनाइरहेको हुन्छ, आनन्द मानिरहेको हुन्छ, होइन? अब कसैलाई लिङ्ग खेलाउन मन लाग्छ, लिङ्ग खेलाएर उसले आनन्द मानिरहेको हुन्छ। यो सबै के हो भने हस्तमैथुन हो। पुरुषको पनि हुन्छ, महिलाको पनि हुन्छ। संसारको 99.9% मान्छेहरूले हस्तमैथुन गर्छन्, होइन? त्यसमध्येको लिङ्ग खेलाएर योनि खेलाएरै गर्नेको कुरा गरे हामीले 99.9% हो। उसको लाइफ कोर्समा हस्तमैथुन गर्छ। अनि पछिल्लो दिनमा चाहिँ हामीले यो हस्तमैथुनले बेफाइदा गर्छ त भन्दाखेरि काहीँ पनि बेफाइदा गरेको देखिएन। यसले चाहिँ बरु फाइदा गर्ने हो। जस्तो उदाहरणको लागि यौन सम्पर्क गर्ने इच्छा लाग्यो, लिङ्ग उत्तेजित भयो, उसले चाहिँ लिङ्गलाई खेलाएर स्खलित गर्छ। अब असुरक्षित यौन सम्पर्क गर्न त जाँदैन नि, त्यसो भएर ऊ असुरक्षित यौन सम्पर्क गर्दैन, यौन रोगबाट ऊ बच्ने भयो। अनि अर्को पनि एउटा स्टडी चाहिँ भएको छ यो अस्ट्रेलियातिर कि यो जसले जति धेरै चाहिँ स्खलन गर्यो, वीर्य स्खलन गर्यो, हस्तमैथुन गरेर अथवा यौन सम्पर्क गरेर वीर्य स्खलन गर्ने पुरुषहरूमा चाहिँ प्रोस्टेटको क्यान्सर कम भएको छ। भनेपछि यो त प्रोस्टेटको क्यान्सरको लागि प्रिभेन्सनको लागि पनि हस्तमैथुनले काम गर्ने रहेछ नि, होइन? त्यसैले पुरुषहरूले लिङ्ग चाहिँ खेलाएर, महिलाहरूले पनि योनि खेलाएर, ब्रेस्ट खेलाएर आनन्द प्राप्ति गर्न सक्छन्। र यसले चाहिँ कुनै पनि जीवनमा, यौनको जीवनमा बच्चा पाउने कुरादेखि लिएर होइन प्रजननको कुरामा, कुनै पनि कुरामा यसले चाहिँ प्रभाव पार्दैन। यसले आनन्द प्राप्ति गर्ने नै काम गर्ने भएको हुनाले चाहिँ हस्तमैथुन चाहिँ गर्नुपर्छ र यसले कुनै नोक्सानी गर्दैन।
त्यो त्यसको पनि त कतिपटक दिनमा भन्ने हुन्छ होला नि, अथवा त्यस्तो कतिपय
त्यस्तो त नेचुरल्ली कन्ट्रोल हुन्छ क्या।
हजुर।
जस्तो तपाईँलाई लिङ्ग चाहिँ खेलाउँदै गयो अनि खेलाउँदै गयो भनेपछि त एकचोटि, दुईचोटि, तिनचोटि गरेपछि दुख्न थालिहाल्छ नि, मान्छेले गर्दै गर्दैन। त्यो त आनन्द प्राप्ति गर्नलाई गर्ने हो। जब आनन्द प्राप्ति हुँदैन त्यस पछाडि चाहिँ उसलाई दुख्न थाल्छ, दुख्न थालेपछि गर्दै गर्दैन। त्यस कारणले यो चाहिँ सेल्फ कन्ट्रोल हुन्छ क्या। यो कोही पनि मान्छे त्यसमा लत बस्ने, दुर्व्यसनी हुने भन्ने नै हुँदैन, त्यो सेल्फ कन्ट्रोल हुन्छ।
यो अघि पनि भन्नु त भन्नुभएको छ होइन थोरै, यो एउटा साइकल हुँदो रहेछ, यो के भन्दो रहेछ, रोल प्ले, फोर प्ले अनि यो राउन्ड्स के भन्दो रहेछ, यो के हो?
त्यो केही पनि होइन। त्यो त के हो भने हामी चाहिँ अघि पनि मैले भने नेपाली समाज चाहिँ के हो भन्दाखेरि चाहिँ यौन सम्पर्क भनेको लिङ्ग हतार हतार लगेर योनिभित्र छिराउनेलाई मात्र यौन सम्पर्क मान्यो, जसले गर्दाखेरि त्यो छिट्टै स्खलित हुन्छ अनि न केटाले आनन्द प्राप्ति गर्ने न केटीले आनन्द प्राप्ति गर्ने, होइन? तर त्यो स्खलित भइसकेपछि वीर्य त भित्र छिर्यो, छिरेपछि बच्चा त पाइहाल्यो, तर उसले कहिले पनि यौनको सन्तुष्टि लिन सकिरहेको छैन क्या हाम्रो समाजमा, होइन? त्यसैले गर्दाखेरि अब त्यो यौन सम्बन्धलाई लामो कसरी बनाउने भन्दाखेरि चाहिँ योनिमा लिङ्ग छिराउनुभन्दा अगाडि चाहिँ उसले गर्ने कामहरू, त्यसलाई फोर प्ले भन्छ क्या, होइन? त्यो योनिमा लिङ्ग छिराउनुभन्दा अगाडि गरिने काम, त्योभन्दा पछाडि अब लिङ्ग छिरायो, आनन्द लियो, स्खलित भयो, त्यो त्यसपछि रिजोल्युसन फेज भन्छ कि। यो रिजोल्युसन फेजमा पनि मान्छेलाई आनन्द प्राप्ति गर्ने भनेको सँगै बस्ने, सँगै एकछिन सुत्ने, होइन? अब त्यो चाहिँ अब यौन सम्पर्क गर्यो, फटाफट यौन सम्पर्क गरिसके पछाडि अब फटाफट कपडा लगाएर भटाभट भाग्यो भने पनि त्यसले पनि सन्तुष्टि प्राप्त गर्दैन क्या। त्यस कारणले गर्दाखेरि यौन सम्पर्क अथवा योनि र लिङ्गको बिचको सम्पर्क अगाडि पनि गरिने क्रियाकलाप र पछाडि पनि सँगै बस्ने, केही समय बस्ने, रिजोल्युसन बिस्तारै हुन्छ। केटा मान्छेको र केटी मान्छेको रिजोल्युसन हुने समय अलिकति फरक फरक हुन्छ। 15-20 मिनट पछाडि मात्रै ऊ शान्त हुन्छ। केटा मान्छे अलिक छिटै शान्त होला, महिला अलिकति ढिलो शान्त होला। त्यसैले त्यो रिजोल्युसन पछाडि पनि, रिजोल्युसनको टाइममा पनि सँगै बस्ने, कम्तीमा सँगै बस्यो भने त्यसले चाहिँ फुल सेटिस्फ्याक्सन दिन्छ। त्यसैले यी चिजलाई चाहिँ हामीले fore play, round play, post play जे जे नाम भने पनि त्यो वास्तवमा चाहिँ यौन सम्पर्कलाई, सम्बन्धलाई राम्रो बनाउने र एउटा चाहिँ लामो समय गर्ने क्या, अलि लामो, जति लामो समय चाहिँ यौन सम्बन्ध सम्पर्क गर्यो त्यति नै आनन्द प्राप्ति हुन्छ भन्ने हिसाबमा चाहिँ यो गरिएको अनुसन्धानहरू, मान्छेहरूले गरेको अनुभूतिहरूबाट यी चिजहरू चाहिँ बिस्तारै मानव जीवनमा सिक्दै गइएको, सिकाउँदै गइएको विषय हो कि। यसैले यो त के हो भने जब मान्छे चाहिँ यौन सम्पर्कको लागि चाहिँ ऊ तयार हुन्छ, त्यो तयार हुनुभन्दा अगाडि नै सिक्नुपर्ने कलाहरू हो क्या यो, होइन? यो चाहिँ नसिकी नहुने कला, जसलाई हामीले चाहिँ सिकाउन पनि गाह्रो हुने कला, होइन? त्यसैले यो चाहिँ स्कुलको एजुकेसन्सहरूमा, विश्वविद्यालयको एजुकेसन्सहरू मार्फत पनि यस्तो कलाहरूलाई चाहिँ सिकाउँदै जाने हो र यो चाहिँ पियर एजुकेसन मार्फत भनेको साथीले साथीलाई सिकाउने खालको कलाको रूपमा चाहिँ यसलाई विकास गर्न लाग्नुपर्ने।
डाक्टर साहबले यो यौन शिक्षा सिकाउँदै आउनुभएको, यो अभियान चलाउँदै आउनुभएको कति दशक जति भयो?
यो त लामो भयो। अब म करिब करिब 25-26 वर्षदेखि यो विषयहरूमा काम गरिरहेको छु, होइन? र नेपालकै सन्दर्भमा भन्दाखेरि पनि हामी चाहिँ 2001-2देखि हामी नेपालमा चाहिँ अब यो यौन तथा सम्बन्ध शिक्षा चाहिन्छ, होइन?
सन् 2001
एकदेखि, हजुर, सन् 2001 भनेपछि करिब करिब 25 वर्ष चाहिँ भइहाल्यो। त्यति बेला हामीले पहिला चाहिँ के थियो भने संसारभरि नै र खास गरी चाहिँ बेलायतमा, अहिले पनि बेलायतमा त्यही छ, इङ्ल्यान्डमा चाहिँ सेक्स एन्ड रिलेसनसिप एजुकेसन भन्छ उनीहरूले, होइन? त्यसैले नेपालमा पनि सेक्स एन्ड रिलेसनसिप एजुकेसन सिकाउनुपर्छ। हाम्रो सम्बन्धहरूको बारेमा पनि राम्रोसँग एजुकेटेड छैनौँ क्या हामी, होइन? सम्बन्ध भनेको त केटा र केटीको मात्र सम्बन्ध हुँदैन नि, घरमा परिवारमा कस्तो सम्बन्ध राख्ने, अर्को चाहिँ सानो मान्छे र ठुलो मान्छेको बिचको सम्बन्ध कस्तो हुने, अनि एकै खालको चाहिँ उमेरको मान्छेहरूको बिचको सम्बन्ध कस्तो हुने, टिचर र स्टुडेन्टको बिचको सम्बन्ध कस्तो हुने, सबै चिजहरू रिलेसनसिप हाम्रो अहिले चाहिँ एकदमै बन्जागोल भएको छ, होइन? टिचर र विद्यार्थीहरूको बिचमा तपाईँको यति धेरै ठुल्ठुलो द्वन्द्वहरू तपाईँले अहिलेको यो पछाडिको उसमा देख्नुहुन्छ। यो सबै चिजहरू चाहिँ हामीसँग रिलेसनसिप एजुकेसन्सहरू हाम्रो छन्, होइन? अनि सेक्सुअल रिलेसनसिपको कुराहरू त झन् टाढाको विषय हो। त्यसैले यो सेक्सुअल रिलेसनसिपलाई पनि फोकस गरेर सेक्स एन्ड रिलेसनसिपको एजुकेसन्सहरू चाहिँ दिनुपर्छ भनेर इङ्ल्यान्डले चाहिँ एउटा गरेको मुभमा हामीले पनि नेपालमा चाहिँ त्यो कामहरू सुरु गरेबाट म यो निरन्तर सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको कुरा, सेक्सुअलिटीको कुरा, सेक्सुअलिटी एजुकेसनको कुरामा काम गरिरहेको र त्यसैमा 25-26 वर्ष चाहिँ बिताइसक्यो, होइन? संसारको कुरा गर्ने हो भने त 1930देखि, 1930देखि खास गरी सुरु स्वेडेनबाट भएको छ। यो सेक्सुअलिटी एजुकेसन चाहिँ स्वेडेनको एजुकेसन सिस्टमबाट चाहिँ सेक्सुअलिटी एजुकेसन चाहिँ फर्मली सुरु भएको छ। तर त्योभन्दा अगाडि पनि इतिहासमा छ। अब अमेरिकामा अनि विभिन्न देशहरूमा चाहिँ विभिन्न ठाउँमा देशले नै ओन नगरेको भए पनि अमेरिकाको कतिपय प्रान्तहरूमा, कतिपय स्टेटहरूमा, कम्युनिटिजहरूमा चाहिँ त्योभन्दा अगाडिदेखि नै सेक्सुअलिटी एजुकेसनहरू चाहिँ भएको देखिन्छ, होइन? इतिहास हेर्दाखेरि हामीले नेपालमा चाहिँ 1980को दशकतिर चाहिँ हामीले फ्यामिली एजुकेसन भन्थ्यौँ क्या। फ्यामिली एजुकेसन भनेर पढाइ हुन्थ्यो। त्यसमा चाहिँ खास गरी परिवार नियोजनका कुराहरू अनि बालबच्चालाई कसरी स्याहार सुसार गर्ने अनि परिवारमा चाहिँ परिवारको मान्छेहरूलाई स्वस्थ राख्न के गर्नुपर्छ भन्ने मात्रै कुरा हुन्थ्यो। तर रिप्रोडक्टिभ हेल्थको कुरा, रिप्रोडक्टिभ राइट्सको कुरा, सेक्सुअल राइट्सको कुरा चाहिँ 1994 पछाडि मात्रै आयो क्या। मान्छेको बच्चा कतिवटा जन्माउने भन्ने पनि त अधिकार हुनु पऱ्यो नि त, होइन? अनि कोसँग बिहे गर्ने, कोसँग बिहे नगर्ने भन्ने कुरा पनि अधिकारको रूपमा विकास गर्नु पऱ्यो। अनि अब यो सेक्सुअल रिलेसनसिप पनि कोसँग गर्ने, कसरी गर्ने, कोसँग किन नगर्ने, यो चिज त सबै व्यक्तिमा भर पर्ने कुरा हो नि त। अनि my body my राइटको कुरा आयो, बडी इमेजको कुरा आउन थाल्यो। यो चाहिँ 90 पछाडि चाहिँ अनि यो सबै डेभलपमेन्ट हुँदै गइसके पछाडि चाहिँ अब अहिले चाहिँ हामी एउटा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कुरा गर्छौँ भनेपछि समग्रतामा आधारित भएर सेक्सुअलिटी भनेको खालि सेक्सुअल रिलेसनसिप मात्रै सिकाउने होइन, होइन, जीवनलाई समग्रमा कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसनको कन्सेप्टहरूमा हामी अहिले काम गरिरहेछौँ।
अब 25 वर्ष र त्यतिखेर र यतिखेर कतिको नेपालमा यो सेक्सुअल एजुकेसनमा कतिको परिवर्तन भएको
प्रोग्रेसको हिसाबले हेर्दाखेरि त एकदमै धेरै प्रोग्रेस भएको छ। हेर्नुहोस्, हाम्रो समाजमा यो ऱ्यापिडली प्रोग्रेस भएको छ। मैले तपाईँलाई 90को दशकको अनुभव सुनाउन सक्छु। 90को दशकमा एचआइभी आयो। 1981मा चाहिँ संसारमा देखियो। नेपालमा 88मा एउटा मान्छे जेलमा बसेको मान्छेलाई देखियो। त्यस पछाडि चाहिँ 90तिर चाहिँ अनि अरूलाई पनि फटकुट्ट एचआइभी देखिन थालिहाल्यो। अब एचआइभी यस्तो डरलाग्दो, यो कोभिड-19 भन्दा पनि डरलाग्दो थियो कि संसारभरि एचआइभीलाई गाँजिसकेको थियो, संसारभरि फैलिसकेको थियो। त्यसैले नेपालमा पनि अब एचआइभी फैल्यो। अब यसलाई रोक्नलाई के गर्ने भन्दा कन्डम लाउनुपर्छ। त्यो कन्डम चाहिँ यति तपाईँको चाहिँ ऊ थियो नि, डरलाग्दो, लाजको विषय, घिनको विषय, कन्डम छुनै नमान्ने, होइन? कसैले कन्डम बोकेर गयो भने त उसको सकियो, सबै सकियो, जातै सकियो, होइन? यस्तो खालको समाज थियो क्या 90सम्म। अनि यो कन्डम प्रमोसन गर्नको लागि हामीले चाहिँ सिडिओलाई बोलाउने, जिल्लाको मान्छेहरूलाई बोलाउने, ठुल्ठुला न्यायाधीशहरूलाई बोलाउने, कुराकानीहरू गर्ने, मिटिङहरू गर्ने, छलफल गर्ने, गर्दा गर्दै कन्डम डे भनेर मनाउन पनि थालियो क्या। अनि यो गरेर कन्डमको डिसेन्सिटाइज भनौँ न, अनि कन्डम चाहिँ यो सामान्य रहेछ, यो चाहिँ हामीलाई चाहिँ रोगबाट बचाउनको लागि प्रयोग गरिने चिज रहेछ भनेर भन्ने बनाइयो। तर त्यति बेला त्यस्तो थियो क्या काम गराउनलाई। तर अहिले यो पछिल्लो दिनमा हामीले 2000 सन् 2000को त मैले कुरा गरिहालेँ, सेक्सुअल रिलेसनसिपको कुरा गर्न थाल्यौँ, स्कुल एजुकेसनमा चाहिँ कन्टेन्टहरू जान थाल्यो। 1995 पछाडि चाहिँ एउटा गभर्मेन्टलाई पनि के त्यो कमिटमेन्ट थियो भने, बाध्यता थियो भने यो रिप्रोडक्टिभ हेल्थ, सेक्सुअल हेल्थ चाहिँ अब हामीले एजुकेसनमा लाने भन्ने बाध्यता थियो। अनि त्यो भइसके पछाडि चाहिँ बिस्तारै त्यो एजुकेसनमा चाहिँ जसरी हामीले सोचेको कम्प्रिहेन्सिभली गएन होला, तर एजुकेसनमा ती मटेरियलहरू जान थालिसके पछाडि चाहिँ अहिले धेरै हदसम्म हामी यी कुराकानीहरू गर्न सक्ने भएको हो। नत्र भने अहिले तपाईँले 2000मा यो खालको हामीले इन्टरभ्यू बजाउने हो भने हामीलाई बिजोग हुन्थ्यो। तर अहिले त यो खालको इन्टरभ्यू त पचाउन सक्ने, सुन्न सक्ने र सुन्न मन पराउने समुदायहरू बनिसकेका छ नि त। त्यसले गर्दा प्रगति चाहिँ धेरै भएको छ।
तपाईँ अब चिकित्सक हुनुहुन्छ, अब पढाउनु पनि हुन्छ विद्यार्थीहरूलाई। बिहान कति बजे निस्किनुहुन्छ डाक्टर साहब?
हाम्रो त मेरो त यस्तो छ, अब घरबाट निस्किने कुरा त 6:30 बजे निस्कन्छु होला।
है, फर्किने कतिखेर?
फर्किने 8-9 बजीतिर।
बिहानै निस्केर राति अँध्यारोमा
अँध्यारोमा आउने हो। त्यसैले चाहिँ उही पुरानो जमानाको कथा छ नि, यो काठमाडौँमा चाहिँ काम गर्ने, खेतीमा काम गर्ने खास गरी ज्यापुहरूको चाहिँ बच्चा सुत्दैखेरि ऊ खेतमा गइहाल्थ्यो, अनि अब ऊ फेरि खेतबाट आउँदाखेरि चाहिँ बच्चा सुतिसकेको हुन्थ्यो। त्यसले गर्दा चाहिँ बच्चा कत्रो छ भनेर भन्दाखेरि उसले चाहिँ बच्चा यत्रो छ भनेर, किनभने सुतेको बेला मात्रै देखाएको छ होइन, अनि यत्रो छ भन्थ्यो अरे क्या, यत्रो छ भन्नै नसक्ने खालको होइन। हाम्रो पनि लाइफ चाहिँ त्यति नै बिजी छ होइन। अब त्यसको मतलब के हो भने हामीले चाहिँ वर्क लाइफलाई ब्यालेन्स गर्न सकेका छौँ होइन, काम पनि गर्छौँ, त्यो व्यस्तभित्र पनि हामी मस्त हुन सकेका छौँ। त्यस कारणले गर्दा हाम्रो लाइफमा त्यस्तो प्रब्लम छैन। तर अधिकांशको यो खालको व्यस्त लाइफ चाहिँ, एउटा स्ट्रेसफुल लाइफ चाहिँ वास्तवमा उसको पर्सनल लाइफ हेल्थको लागि, हामीले सेक्सुअल हेल्थको लागि चाहिँ राम्रो होइन।
कहिलेकाहीँ ए यत्रो चाहिँ समय खर्चिनुहुन्छ कामको लागि भनेर परिवारमा त्यस्तो खालको कम्प्लेन हुने गर्छ कि गर्दैन रहेछ?
त्यो चाहिँ त्यस्तो कम्प्लेन चाहिँ छैन मेरो फ्यामिलीमा चाहिँ होइन, किनभने त्यो रियलाइज गरेको छ।
कि यो मान्छेले यो कामकै लागि कुदिरहेछ, कामकै लागि गइरहेछ भन्ने खालको हुन्छ। कम्युनिकेसन पनि गर्नुपर्छ। वास्तवमा फ्यामिलीमा कम्युनिकेसन is very important. म कहाँ जाँदैछु, के गर्दैछु, कहिले आउँदैछु, होइन, यो सबै चिजहरू कम्युनिकेसन भयो भने परिवारमा समस्या आउँदैन। तर हाम्रो चाहिँ धेरै परिवारहरूमा अथवा धेरै ठाउँमा चाहिँ हाम्रो के छ भने कम्युनिकेसनमा प्रब्लम छ क्या। अनि त्यसपछि शङ्का उपशङ्का हुने, अनि कता गएको छ, कहाँ गएको छ, यो हरेक दिन बेलुका 9 बजी मात्रै आउँछ, यो यसको चालमाल के हो भन्ने जस्तो खालको हुने त्यस्तो हुन्छ। तर त्यसलाई चाहिँ हामीले वास्तवमा कम्युनिकेसन चाहिँ गरिराख्नुपर्छ।
यत्रो डाक्टर साहब व्यस्त हुनुहुन्छ होइन, अब व्यस्तको समयमा पनि कहिलेकाहीँ यसो घुम्न निस्किनुहुन्छ कि होइन डाक्टर साहब?
म अब कामकै सिलसिलामा पनि निस्किन्छु। काम गर्ने दौरानमा पनि विभिन्न ठाउँमा पुगिराखेको हुन्छ, विभिन्न देशमा पुगिराखेको हुन्छ होइन। अनि समाजलाई बुझ्ने, संस्कृतिलाई बुझ्ने, मान्छेलाई बुझ्ने त्यो खालको अवसरहरू त प्रशस्तै हुन्छ, प्रशस्तै हुन्छ। त्यो गरिन्छ पनि, किनभने यो हामी जुन सेक्सुअलिटी एजुकेसनको कुरा गरिरहेछौँ, सेक्सुअल हेल्थको कुरा गरिरहेछौँ, यो कल्चरसँग पनि एकदम जोडिन्छ क्या, संस्कारसँग पनि प्रशस्त जोडिन्छ होइन। तपाईँ हामीले पुरानो मन्दिरमा हेऱ्यौँ भने पुरानो मन्दिरको टुँडालहरूमा, सबै टुँडालहरूमा चाहिँ यौन सम्पर्क गरिराखेको
विभिन्न आसनका
चाहिँ फोटाहरू छन्। अब त्यो चाहिँ मान्छेले अहिले पछिल्लो दिनमा आएर चाहिँ के गरे भन्दाखेरि चाहिँ यो त मन्दिरलाई चाहिँ कुनै अनिष्ट नहोस् भनेर जोगाउनको लागि यस्तो बनाएको उस्तो बनाएको भनेर हामीले प्रचार प्रसार गऱ्यौँ। तर मतलब यो खोज अनुसन्धानकर्ताहरूले समाजलाई सोसियोलोजिकल पर्सपेक्टिभबाट, एन्थ्रोपोलोजिकल पर्सपेक्टिभबाट अनुसन्धान गर्नेहरूले चाहिँ के भनेका छन् भने हाम्रै देशमा पनि 200-300 वर्ष अगाडि पटक पटक लडाइँ हुने र मानिसहरू चाहिँ को एकदम धेरै चाहिँ मतलब कत्ल्याम हुने र चाहिँ जनसङ्ख्या एकदम कमजोर हुने होइन। नेपालमै पनि यस्तो यस्तो लडाइँहरू भएको छ कि पशुपतिनाथकै मन्दिरहरूमा चाहिँ लडाइँ भएको भन्ने इतिहासहरू छ। र यो ठ्याक्कै मैले त्यो जुन जसले आएर लडाइँ गर्थे त्यसको समूह त मलाई थाहा भएन, तर काठमाडौँ भ्यालीमा चाहिँ यहाँको खाद्यान्नहरू सबै बोकेर जाने, लुटपाट गरेर जाने, यहाँ चाहिँ उत्पादन भइरहेको चाहिँ तरकारीहरू सब भाइयोमा तरकारीहरू काटेर जाने, त्यस्तो खालको पनि चाहिँ लडाइँहरू चाहिँ नेपालले भोगेको छ। पश्चिम भेगहरूमा पनि जस्तो तपाईँले सुर्खेतको काँक्रे बिहार भन्ने ठाउँमा जानुभयो भने त्यो काँक्रे बिहार भन्नेलाई चाहिँ त्यो चाहिँ भत्काइएको छ। अब तल तराईमा जानुभयो भने तराईमा पनि त्यस्तै छ। र यो खास गरी मुस्लिम्सहरूको एउटा ग्रुप चाहिँ पटक पटक नेपालमा विभिन्न ठाउँमा चाहिँ लडाइँ गर्दा आएको, मान्छेहरूको धेरै चाहिँ मतलब कत्ल्याम भएको भइसके पछाडि जनसङ्ख्या एकदम अभाव भयो। अनि त्यो बेलामा चाहिँ त्यति बेलाको विद्वानहरूले चाहिँ मन्दिरमा आउने मान्छेहरूलाई चाहिँ तयार गर्नु पर्यो होइन। र उसले चाहिँ अर्ली टाइमदेखि नै सेक्सुअल रिलेसनसिपहरू गरोस्, बच्चा धेरै जन्माओस्, सन्तानले डाँडाकाँडा ढाकोस् होइन। त्यति बेला सन्तान चाहिँ सम्पत्ति हो। अहिले पनि सम्पत्ति होइन भन्ने त होइन, तर त्यहाँ चाहिँ जति धेरै सन्तान भयो त्यति नै धेरै चाहिँ उसले चाहिँ काम गर्ने मान्छे हुने भयो क्या।
जनसङ्ख्या
अनि त्यो जति धेरै काम गर्ने मान्छे भयो त्यति धेरै उसले चाहिँ उत्पादन गर्न सक्ने भयो होइन। जग्गा त जति पनि आफूले बनाउन सक्थ्यो, एक्सटेन्सन गर्न सक्थ्यो, पछि पो साँघुरो हुँदै फलानुको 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 भन्दै आइयो त। त्यस कारणले गर्दा त्यति बेला त सन्तान चाहिँ सम्पत्ति हो होइन। त्यसैले त्यो सन्तान जन्माउनको लागि चाहिने कला दिनु पर्यो भनेर मन्दिरको वरिपरि पनि थियो होइन त। यस्तो चिजहरू यो चाहिँ मैले के भनेको भने मान्छेको यौन जीवन, यौन सम्पर्कहरू चाहिँ हाम्रो संस्कारमा, कल्चरमा डेभलप भएर आएको छ क्या। त्यसैले हामी यौनिकता शिक्षा को काम गर्ने, त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ हाम्रो देशको समाज संस्कृति, विश्वको समाज संस्कृति, यो सबै चिजहरू चाहिँ बुझ्नु जरुरी छ र त्यसलाई चाहिँ सही ढङ्गले चाहिँ प्रयोग गर्न जरुरी छ। अर्को पाटो चाहिँ धर्म हो, हेर्नुहोस् होइन। धर्म पनि, धर्मले मान्छेको यौन जीवनलाई गाइड गर्छ, निर्देशित गर्छ होइन। जस्तो मुसलमानहरूको एउटा आफ्नै खालको चाहिँ धर्म छ, त्यही अनुसारको उनीहरूले चाहिँ जीवनलाई मोडुलेट गरेका छन्। अब नेपालमा सबै ठाउँमा त छैन, नेपालको पनि पश्चिम भेगको मुसलमानहरूले चाहिँ बुर्का लाउनुहुन्छ होइन।
हैन? अब त्यो बुर्का लगाएर अनुहारै देखिँदैन, कसरी मान्छे चाहिँ यौन जीवन बिताउला भने जस्तो अर्को मान्छेलाई लाग्छ नि। तर त्यो भित्र पनि ब्युटीको कुरा छ, सुन्दरताको कुरा छ, आकर्षणको कुरा छ। त्यो लगाउनेमा पनि एउटा चाहिँ कथा छ, किन त्यसरी लगाइएको होला भन्ने कथा छ, हैन? त्यसकारणले त्यो धर्मले निर्देशित गरेको कुरा हो। क्रिस्चियन्सहरूमा पनि त्यस्तै छ। क्रिस्चियन्सहरूको बिहेको परम्परा र हाम्रो बिहेको परम्परा अथवा हामी बुद्धिस्ट भन्नेहरू, हिन्दू भन्नेहरू अथवा अर्कोहरूको परम्परा फरक फरक छ, हैन? मुसलमानको बिहेको परम्परा फरक छ, हैन? अनि बिहे किन गर्ने भन्दाखेरि अहिलेसम्म धर्मले परिभाषित गरेको छ नि त धेरै ठाउँमा, हैन? अनि हाम्रो चाहिँ नेपाली कल्चरहरूमा, संस्कारहरूमा चाहिँ बिहे भनेको चाहिँ यौन सम्पर्कको लागि, यौन जीवनको लागि प्रमाण दिएको, लाइसेन्स दिएको, हैन? सर्टिफाइड भएको, प्रमाणित भएको भन्ने चलन छ, हैन? अब यसमा पनि डिबेट होला, हैन? त्यसैले अब यो सबै चिज चाहिँ बुझ्नु जरुरी छ भन्ने लाग्छ हामीलाई।
डाक्टर साहब, इलामदेखि आउनुभयो है, कति सालतिर आउनुभएको यता काठमाडौँमा चाहिँ?
अब म त 44-45 सालतिर आएको हो वास्तवमा। त्यो 40, 44, 42 सालमा एसएलसी दिएपछि 43 सालदेखि चाहिँ पठन पाठनमा काठमाडौँ आउनुपर्ने बाध्यता थियो।
ए, 42 सालको एसएलसी।
म चाहिँ एसएलसी पास गरिसके पछाडि गाडी चढेको मान्छे हो, त्योभन्दा अगाडि गाडी
कति हिँड्नु पर्थ्यो डाक्टर साहब त्यो?
अब हामी घरबाट करिब करिब चाहिँ ट्रक आउने ठाउँ भेट्नलाई कम्तीमा 3-4 घन्टा हिँड्नु पर्थ्यो।
त्यो कति?
अनि त्यसपछि त्यो ट्रकमा चढेर अर्को 3-4 घन्टा हिँडे आएपछि बल्ल बस चाहिँ आउने ठाउँमा पुगिन्थ्यो। त्यो लेभलमा। अब कहिलेकाहीँ त्यो ट्रक चाहिँ एकदम बाटो फसेर ट्रकै नआउने हुँदाखेरि त घरबाट कम्तीमा पनि 12 घन्टा हिँडेपछि बल्ल चाहिँ बस आउने ठाउँमा आइपुगिन्थ्यो। त्यसरी हाम्रो चाहिँ अब यो धेरै टाढाको कुरा पनि होइन, मैले 42 सालको कुरा गरिरहेको छु, होइन? त्यस्तो थियो। अनि त्यसपछि 42 सालमा काठमाडौँ आइयो, काठमाडौँ पढियो, फेरि जागिर खान गइयो, फेरि काठमाडौँ आएर पढियो र विभिन्न खालको चाहिँ यो चाहिँ यात्राहरू चाहिँ भइरहेको छ।
अघि त्यो भन्न मिल्छ कि मिल्दैन डाक्टर साहब? भन्न मिल्छ भनेदेखि भनिदिने होला। जस्तो म कुनै पनि धर्ममा त्यति धेरै डिपली आस्था त राख्दिनँ, तर हलेसीमा पुगेपछि एक खाले क्लिक भयो, त्यो मैले केही न केही भयो भन्नुभएको थियो, त्यो के हो?
त्यो कस्तो भने
हजुर।
म चाहिँ सबै धर्मलाई उत्तिकै मान्ने मान्छे हो है। मेरो घरमा मैले 18वटा पुराण जम्मा गरेको छु, छ मसँग भनौँ न। सायद नेपाली घरहरूमा सबै पुराणहरू भएको घर छैन होला, दुईवटा तिनवटा भेला गरे होला। मैले 18वटा पुराण भेला गरेको छु। मैले हाम्रो मनुस्मृतिहरू छ, वेदहरू चारैवटा वेद संस्कृतमा पनि छ, संस्कृत नेपालीमा पनि छ, भागवत गीता 3-4वटा ल्याङ्ग्वेजमा भागवत गीताहरू पनि छ। तर त्यो सँगसँगै मसँग कुरान पनि छ। कुरानको पनि डिफ्रेन्ट भर्सनहरू, इङ्ग्लिस उर्दू, इङ्ग्लिस हिन्दी, होइन, यस्तो यस्तो चिजहरू पनि छ। अनि त्यस पछाडि चाहिँ यो बाइबल पनि छ। बाइबल पनि यो चाहिँ नेपालीकरण गरेको, विशुद्ध इङ्ग्लिसमा भएको यस्तो बाइबलहरू पनि राख्ने गरेको छु। किराँत धर्मको मुन्दुम पनि छ, होइन। त्यसैले विभिन्न चाहिँ धर्म सम्प्रदायको कुराहरू, यो बुद्धिस्टहरूको मसँग चाहिँ त्यो के अरे त्रिपिटक भन्दो रहेछ, होइन, त्यो ठुलो ठुलो भोल्युममा हुँदो रहेछ।
त्रिपिटक, हजुर हजुर।
त्यो मैले सबै पढि त सकेको छैन, तर त्यो मैले कलेक्सन गरेको छु, होइन। अनि तर एउटा चाहिँ बुद्धको बेलाको समाज भन्ने एउटा किताब छ, त्यो पनि मसँग छ, त्यो मैले पढेको पनि छु, होइन। त्यसैले विभिन्न धर्म चाहिँ को बारेमा म एकदमै त्यसको अध्ययन गर्ने र त्यसलाई चाहिँ त्यति बेलाको समाज बुझ्ने खालको हिसाबले मैले त्यो प्रयोग गर्छु। तर म आफै चाहिँ कुनै पनि धर्मको मान्छे होइन, होइन, कुनै पनि धर्मको मान्छे होइन। म हिन्दू, आफूलाई म हिन्दू कुलकै मान्छे हो, तर म एकदम हिन्दूको चाहिँ एकदम त्यो चन्दन लगाउनु पर्ने खालको अथवा बुद्धिस्ट अथवा क्रिस्चियन अथवा मुस्लिम, सबै धर्मको आफ्नो आफ्नो चाहिँ मौलिकता छ, विशेषता छ। र यो धर्म के हो भन्दा त्यति बेलाको समाजको संविधान हो, होइन। त्यो समाजलाई कसरी डोर्याउने भन्ने कुराहरू चाहिँ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरू चाहिँ राख्ने एउटा चाहिँ त्यो समाजलाई डोर्याउने एउटा संविधान जस्तो विषय हो, यो कन्स्टिट्युसन हो भन्ने मैले बुझ्छु, हैन। अब अहिलेको समाजसँग त्यति बेलाको समाजको सबै कुराहरू मिल्दैन, किनभने समाज परिवर्तन हुँदै गयो र अहिले त हामीले जे कन्स्टिट्युसनमा छ त्यो कन्स्टिट्युसन चाहिँ अहिलेको खास हाम्रो धार्मिक किताब चाहिँ त्यो हाम्रो संविधान हो, संविधानमा लेखिएको छ नि सबै चिजहरू, होइन। त्यसैले त्यो अब मैले अघि त्यहाँ प्रसङ्ग चाहिँ तपाईँलाई अफ एयरमा कुरा गरेको थिएँ। म जब खोटाङतिर गएँ, होइन, त्यसपछि त्यहाँको हलेसी हेरेँ। वास्तवमा हलेसी एउटा चाहिँ युनिक एउटा नेचुरल इन्टिटी हो, होइन। त्यो प्राकृतिक रूपमा बनेको चिज, होइन, यस्तो यस्तो ढङ्गले प्राकृतिक रूपमा बनेको छ, होइन। त्यसमा हामी जे कल्पना गर्यो नि त्यही हुन्छ, होइन। अब हिन्दूहरूले शिवको बारेमा कल्पना गरेका छन्, त्यो त्यो आकार छ, सबै चिजहरू छ।
आकार
तर त्यहाँ हिन्दू मात्रै छैन क्या, बुद्धिस्टहरूले पनि उत्तिकै आफ्नो धर्मको एउटा चाहिँ धार्मिक स्थलको रूपमा लिएका छन्। बुद्धिस्टहरूले आफ्नै ढङ्गले परिकल्पना गरेका छन्, यहाँ यस्तो छ, यहाँ यस्तो छ, त्यो त्यस्तै देखिन्छ क्या। त्यसैले यो प्राकृतिक हिसाबमा सायद त्यो एउटा मात्रै यस्तो मन्दिर होला जहाँनिर कसैले चाहिँ परिकल्पना गरेर बनाएको मन्दिर होइन कि त्यो प्राकृतिक रूपमै विकास भएको मन्दिर छ क्या त्यहाँ, होइन। त्यो चाहिँ मलाई एकदम फिल भयो। अब त्यो चाहिँ हामीले जोगाउनलाई गर्नुपर्ने, सरकारले अथवा त्यहाँको समुदायले गर्नुपर्ने कामहरू चाहिँ वास्तवमा एकदमै धेरै नै छ जस्तो मलाई लाग्छ। अब उदाहरणको लागि भनौँ न, मलाई डर लागेको त्यो संरचना त के हो भने त्यो चाहिँ यो अलिकति त्यो ढुङ्गाको संरचनाहरू हो, त्यो क्याल्सियम बढी भएको ढुङ्गा भनौँ न, खरी ढुङ्गा भनौँ न, अथवा चाहिँ कमसल खालको ढुङ्गाहरूको संरचना हो नि त त्यो त। अब यदि गोर्खाको बारपाकमा आएको जस्तो भूकम्प अथवा हाम्रो चाहिँ 72 सालको भूकम्पको केन्द्रबिन्दु खोटाङतिरै भएर, भोजपुरतिरै भएर, होइन, आइदियो भने त्यसको संरचना के होला, हामी कसरी बचाउन सक्छौँ होला?
केन्द्रबिन्दु भएर
त्यस पछाडि एउटा चाहिँ हजारौँ वर्षदेखिको एउटा चाहिँ प्राकृतिक मन्दिर अथवा प्राकृतिक एउटा चाहिँ त्यहाँ मान्छे आउँदाखेरि आफै शान्ति प्राप्त गर्ने खालको क्या, होइन, एउटा चाहिँ तनावमुक्त हुन सक्ने खालको ठाउँ पनि बिग्रिन सक्छ। त यो चिजलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ। यस्तो चाहिँ चाइनातिर अरूतिर एकदमै ध्यान दिएको छ क्या, होइन, त्यो संरचनाहरू नबिग्रियोस्। किनभने हामीसँग त, हामी त यस्तो भूगोलमा छौँ, कुनै पनि बेलामा हाम्रो भूगोल चाहिँ चर्किन सक्छ, भत्किन सक्छ, होइन, त्यो चाहिँ सबै, किनभने हामी भूकम्पको एकदमै जोखिम भएको ठाउँमा छौँ, होइन।
पर्खाकार बन्न सक्छ।
दुईवटा प्लेट चाहिँ घसिएर उचाइ भएको त हो नि, तलको प्लेट र माथिको प्लेट चाहिँ धसिएर अनि उच्च भएर अनि सगरमाथा बनेको देश, होइन। त्यस कारणले गर्दाखेरि यस्तो ठाउँहरूमा यो कुराहरू विचार गर्नुपर्छ भन्ने जस्तो फिलिङ भएको क्या मलाई, त्यही कुरा तपाईँलाई सेयर।
हजुर हजुर, हुन्छ डाक्टर साहब, तपाईँको यति धेरै समय दिनुभयो है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर,
ल, तपाईँले अवसर दिनुभयो, मौका दिनुभयो आफ्ना कुराहरू राख्न। अब श्रोताहरूले हामीलाई सल्लाह सुझाव दिनु पर्यो, नयाँ कुराहरू के गर्दाखेरि राम्रो हुन्छ भनेर त्यसको आधारमा हामी कुरा गरौँला।
हस् हस्।